कथा बताउन गइराखेको छु। हजुरहरू सबैलाई हार्दिक स्वागत छ मेरो च्यानलमा। हजुरहरू सबैजना जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला मेरो च्यानलमा। म चाहिँ भागवतको कथा आज चाहिँ भागवतको एकादश स्कन्ध सुनाउन गइराखेको छु। हजुरहरू सबैलाई स्वागत छ। जय राधे, जय श्याम। यो चाहिँ आज चाहिँ मैले भागवत सुनाउँछु। कस्तुरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। मैले चाहिँ एकादश स्कन्ध हजुरहरूलाई सुनाउन लागिराखेको छु। दशम स्कन्ध हाम्रो समाप्त भएको छ, एकादश स्कन्ध ट्वाक्कै बाँकी छ। अब चाहिँ एकादश स्कन्ध मैले आरम्भ गर्न लागि। एकादश स्कन्ध चाहिँ श्रीमद् भागवतका 10 लक्षणमध्ये एकादश स्कन्ध चाहिँ मुक्ति लक्षण हो। एकादश स्कन्ध मुक्ति लक्षण हो। भागवतमा 10 लक्षणले युक्त छ भागवत। अत्र सर्ग विसर्गस्थ स्थानं पोषणमुतय मन्वन्तरे ईशानुकथा निरोधो मुक्तिराश्रयः। पहिला सर्गदेखि आरम्भ हुन्छ। सर्ग भनेको तृतीय स्कन्ध हो। तृतीय स्कन्धदेखि भागवत आरम्भ हुन्छ। तृतीय स्कन्ध सर्ग, चतुर्थ स्कन्ध विसर्ग, पञ्चम स्कन्ध स्थान, षष्ठम स्कन्ध पोषण, सप्तम स्कन्ध उति, अष्टम स्कन्ध मन्वन्तर, नवम स्कन्ध ईशानुकथा, दशम स्कन्ध निरोध, एकादश स्कन्ध मुक्ति, द्वादश स्कन्ध आश्रय गरेर जम्मा 10 लक्षणले युक्तै भागवत छ। म चाहिँ अब एकादश स्कन्धको पहिलो अध्याय हजुरहरूलाई सुनाउन लागिराखेको छु। यहाँ चाहिँ राजा परीक्षितले प्रश्न गर्नुभएको छ। हे भगवान, हे भगवान शुकदेव, ब्रह्मण्यानां वदन्यानां नित्यं बद्धोपसेविनां विप्रशापात् कथमभूत विष्णां कृष्णचेतसाम्। अब यहाँ सोध्नुभयो कि अब ब्राह्मणहरू यी सबै यदुहरूलाई कसरी श्राप पर्यो त? यदुहरूलाई श्राप परेको छ नि त यो एकादश स्कन्धमा। एकपटक अब विनाशकाले विपरीत बुद्धि, मति विनाशकाल आइसकेपछि मति विपरीत हुन्छ अरे। अब यिनीहरू यादवहरूको पनि बुद्धि सकिन लाग्यो। भगवान शुकदेव भन्नुहुन्छ, बिभ्रद्वपु सकल सुन्दर सन्निवेशम कर्माचरण भुवि सुमङ्गल माप्त कामः आस्ताय धाम रमणाय उदार कीर्ति संहयितुमच्छत कुलम थितकृत्य शेष। सबैजनाले जे जे काम गर्ने थिए पहिला पहिला जे काम गर्थे त्यो सबै कृष्णलाई नसोधी कुनै काम हुँदैन थियो। अहिले आएर के गर्न लागे, कृष्णलाई नसोधी गर्न थाले यादवहरूले। त्यसपछि कर्माणि पुण्य निवहानि सुमङ्गलानि गाय जगत किल किलमलापहराणि कृत्वा कलात्मना निवसता यदुदेव गेहे पिण्डारकं समगमन मुनयो निसृष्टः। अब उनीहरू पिण्डारक क्षेत्र अथवा प्रभास क्षेत्रमा जान लागे। उनीहरूले नसोधिकन गएका हुन्, कृष्णलाई सोधेका पनि होइन। त्यसपछि एक समय अब के बुद्धि आएछ त ती यादवहरूको भने, अब तिनै कृष्णका छोरा साम्बलाई जाम के बनाए त भन्दा केटी जस्तो बनाइदिए। जहाँ जुन साम्ब चाहिँ केटी जस्तो बने, अलिअलि यहाँ पेटमा यत्रो कपडाहरू पनि राखेको छ, घुम्टो ओढाएको छ। त्यसपछि गएर पिन्नारक क्षेत्रमा गएर अथवा प्रवास क्षेत्रमा गएर उनीहरूले के गरे, सोधे। पिन्नारक क्षेत्रमा गएर ऋषिमुनिहरू पाल्नु भएको थियो त्यहाँ, ऋषिमुनिहरूलाई सोध्न थाले, यी त असाध्यै लजाउँछिन्, यिनले के जन्माउँछिन् होला भनेर ऋषिमुनिहरूलाई सोध्न थाले। अब ऋषिमुनिहरू त त्रिकालदर्शी हुन्छन्, त्यसैले को को ऋषि थिए रे त भने यहाँ विश्वामित्रो सीतो कण्वो दुर्वासा भृगुरङ्गिरा कश्यपो वामदेवो त्रि वशिष्ठो नारदादयः। सबै ऋषिमुनिहरू हुनुहुन्थ्यो। पिन्नारक क्षेत्रमा केटी जस्तो बनाएर साम्बलाई केटी जस्तो बनाएर लगेर सोध्न थाले। सोध्न थाल्दा त दुर्वासा ऋषिलाई सोधेछन्। दुर्वासा ऋषिले भन्नुभयो, यसबाट के जन्माउनु, यसबाट त सबै यादवहरू नासिने, सबै यदुवंशीहरू नासिने मुसल प्रकट हुनेछ, यहाँबाट मुसल जन्मनेछ। ते भेष इत्वा त्रिभेषै साम्ब जाम्बवती सुतम एषा पृच्छति भो विप्रः अन्तर्वत्न्याति ते क्षणः। अब यहाँ के भनेको छ त भन्दा प्रष्टुं विलज्जति साक्षात् वृतता मोघदर्शना प्रोषयन्ति पुत्रकामा स्वी किम स्वीतम सज्जन सितुहि। यिनलाई चाहिन चाहिँ छोरोको इच्छा छ, जाम्बवतीको छोरो साम्बलाई केटी बनाएर यिनलाई छोरो चाहिएछ, यी सब भन्न लजाउँछिन्, त्यसैले हामीले नै भनिदिएको हो, यिनले के जन्माउलिन् त भनेर सारा यदुवंशीहरूले सोध्न थाले। त्यसपछि एवं प्रलब्ध मुनयः स्थानुचुः कुपिता नृपः जनयिष्यति त मन्दं मुसलं कुलनाशनम्। यिनबाट सबै कुल नासिने मुसल प्रकट हुनेछ भनेर कसले भनिदिनु भयो त भन्दा दुर्वासा मुनि असाध्यै रिसाएर दुर्वासाले भनिदिनु भयो। त्यसपछि उनीहरूलाई श्राप पर्यो। त्यो श्राप परेको कुरा पनि कृष्णलाई भनेनन् यदुवंशीहरूले। त हेर्नु, आफ्नै कारणले श्राप परेको छ, आफ्नै कारणले श्राप पर्यो, तर पनि उनीहरूले कसैलाई भन्दै भनेनन्। त्यसपछि अब केही समयपछि त्यो साम्बको पेट थिचेर छिच्दाखेरि त्यहाँबाट मुसल प्रकट भयो। सबै यदुवंशीलाई नाश गर्ने त्यहाँबाट मुसल निस्क्यो। मुसल निस्किसकेपछि अब उनीहरूले उग्रसेनको आज्ञा अनुसार, राजा उग्रसेन हुनुहुन्थ्यो, कृष्णलाई सोधेनन्, विह्वल भए, श्राप परेछ। त्यसपछि इति विह्वलिता गेहा नादाय मुसलम ययु तचोपनीयं सदसि परिम्लान मुख श्रियः। त्यहाँबाट त मुसल प्रकट भयो। मुसल प्रकट भइसकेपछि उनीहरूलाई चिन्ता पर्यो। चिन्ता परेपछि उग्रसेनलाई सोधे। उग्रसेनलाई सोधिसकेपछि अब उनीहरू नदीका किनारमा गएर मुसल घोट्न थाले। त्यसपछि ल हेर्नुहोस् त यहाँ, तच्चूर्णयित्वा मुसलम यदुराज च आहुक समुद्र सलिले प्रस्य स्लोहं चास्य बसेसितम। अब उनै राजाको आज्ञाद्वारा उनीहरूले मुसल घोट्न थाले। गएर नदीका किनारमा गएर यसरी घोट्छन् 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 घोट्छन्। मुसल घोट्दा घोट्दा मुसलका ती कणबाट, फलाम घोट्दा त फलामको अलिअलि कण निस्कन्छ नि, त्यो कणबाट चाहिँ के एरक नामहरूको मैयरक नाम गरेको, एरक नाम गरेको दुईपट्टि नै धारिलो जब क्यातुके हुन्छ नि, क्यातुकेको त धार होइन, अझ टुक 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 काँडा हुन्छ, त्यो क्यातुको जस्तै दुईपट्टि नै धार भएको वृक्ष उत्पन्न भएछ। त्यो मुसल घोट्दा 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 त्यहाँबाट त्यस्तो खालको एरक नाम गरेको वृक्षहरू उत्पन्न भए, दुईपट्टि नै धार भएका छन्, काट्ने धार छ जहाँ। त्यसपछि अब उनीहरूले घोट्दै घोट्दै गए, बाँकी रहँदाखेरि अलिअलि यत्रो टुक्रो बाँकी थियो होला, हातले भेटेन। नभेटिसकेपछि उनीहरूले त्यो समुद्रमा फ्याँकिदिए। समुद्रमा फ्याँकिदिँदाखेरि माछोले निलेछ, त्यो चाहिँ मुसलको टुक्रोलाई माछोले निलेछ। उद्यमानिन बेलायम लग्न न्यासन कलैरकः किलैरकः मत्स्यो गृहीत मत्स्योग्नै जालेनानै सहारणवे। अब त्यो माछोले निलिसकेपछि त्यो माछो चाहिँ एक समय जाल हाल्दै जाँदा एउटा जरा नामको ब्याधाले फेला पारेछ। ब्याधा भनेको सधैँ शिकार खेल्ने जात। त्यो ब्याधाले चाहिँ टुक्रो चाहिँ अब माछोलाई लिएर गयो, माछोलाई लिएर गएर माछोलाई जब उसले घरमा लगेर माछोलाई चिरेर हेर्दा त त्यहाँ एउटा टुक्रो फेला पारेछ। अब उसले भन्यो यो टुक्रो फलामको टुक्रो रहेछ, यो चाहिँ मेरो यो बाणको टुप्पोमा उन्न पो लायक रहेछ भन्ने सोच्यो। त्यो ब्याधाले त्यो बाणको टुप्पोमा उनेर राखेको थियो। ल हेर्नु त, यही त कारण हो, सबै नाच्ने कारणै यही बन्यो। त्यसैले मत्स्यो गृहीतो मत्स्यग्नै जालै नान्यै सारणवे तस्योदरगतं लोहं सशल्ये लुब्धको करोत। लुब्ध भनेको त्यो ब्याधा। भगवान ज्ञात सर्वार्थम ईश्वरोपि तदन्यथा क्रतुनैच्छत विप्रशापाम कालरूप्य न्यबोधयतः। भगवान पनि प्रारब्धका अधीनमा हुनुहुन्छ। ल हेर्नु, भक्तलाई पनि के भयो, भगवान कृष्णलाई पनि बाणको बाण नै माध्यम बन्यो। भगवानको मरण समयमा कृष्णलाई पनि मर्ने समयमा बाणको आघात भएको हो नि त। त्यसैले त्यो जरा नाम गरेको ब्याधा थियो नि, त्यो ब्याधा चाहिँ को थियो त भन्दा, त्यो ब्याधा चाहिँ को थियो रे त भन्दा यहाँ बताएको छ। जुन अघि त्यो ब्याधा चाहिँ अघिल्लो जुनीको बालीको छोरो अङ्गद थियो रे। उसले त्यति बेला बालीलाई मार्ने बित्तिकै, भगवान रामले मार्ने बित्तिकै यसलाई पनि मैले मार्न पाए हुन्थ्यो भन्ने भित्रभित्र भावना भयो हुनाले पछि त ऊ भगवानको भक्त हो, तर एक फेरि भावना आयो। त्यसैले हाम्रो मनलाई बिगार्नु हुँदैन भने त्यही भएर जब भगवानलाई सहायता नै गरे हो नि रामलाई, अङ्गदले जति सहायता कसले गर्यो त? तर पहिला त उसले के भन्यो, यसलाई मार्न पाए नि हुने भन्ने भावना आयो जब बालीलाई मार्ने बेलामा। त्यो पनि भगवान्ले यति पनि भगवान्ले सम्झाउनुहुन्छ। ल हेर्नु, हाम्रो त बिहानदेखिबाट अहिलेसम्म कति नराम्रो विचार आयो, कति राम्रा विचार आयो। त्यसैले मनमा आउने विचारलाई रोक्नु सबैभन्दा ठुलो पुरुषार्थ र जितेन्द्रिय पुरुष त्यही हो जसले मनलाई निर्विषय बनाउँछ। जितेन्द्रिय भने त्यही हो। हामीले राम्रो सोचे पनि नराम्रो सोचे पनि हाम्रै अन्तःकरणमा जम्मा हुन्छ त्यो, त्यसैको कारणले हामीले जन्म लिनुपर्छ। अर्को जन्म पनि हाम्रो त्यही कारणले हुन्छ। हामी मानवको अर्को जन्मको कारण पनि हामी आफै हो, अरू कोही होइन। त्यसैले हामीले मनलाई के गर्नुपर्छ, सत्सङ्कल्प गर्ने बनाउनुपर्छ है। तन्मे मनः शिव सङ्कल्पमस्तु। एक फेरि विचार गरे त्यो अङ्गदले आखिरी अन्त्यमा गएर ब्याधा बनेन त, ब्याधै बनेर कृष्णलाई मार्ने नै भयो त ऊ। ल हेर्नु यहाँ। त्यसै हुनाले हामीले गरेको विचार नै हाम्रो जन्मको कारण हो। हामीले अनन्त जन्म लिने कुरा तयारी गरिसकेका छौँ। यहाँभित्र अन्तःकरणमा गएर सन्ची ढुकुटीमा गएर जन्म भएर बस्छ। नराम्रो सोचे पनि राम्रो सोचे पनि, राम्रो सोचे नै जन्म लिनुपर्छ, नराम्रो सोचे नै जन्म लिनुपर्छ। त्यसै हुनाले यहाँ जरा नाम गरेको त्यो ब्याधा अघिल्लो जन्ममा बाफबैरी साध्नका लागि उसले चित्त दुखाएको थियो भगवान् रामले त्यो बालीलाई मार्दाखेरि। बाली ढलिराखेको थियो, अङ्गदलाई असाध्यै चिन्ता भएको थियो, म बाफबैरी साधन गर्न पाऊँ भनेर मागेको थियो उसले। त्यसै हुनाले अब भगवान् रामले त्यति बेला तथास्तु भन्नुभएको थियो। मनले सम्झेको कुरा त भगवान् थाहा पाउने त हो नि। हामीले भन्ठान्छौँ मैले मात्रै जान्ने हो, जसलाई जे सोचे नै हुन्छ, हुँदैन। हामीले सोचेको कुरा भगवान्लाई थाहा हुन्छ नि त। त्यसैले के भनेको छ भगवान्को नाम, हाम्रै आँखाले भगवान्ले हेर्ने हो। भगवान्का त आँखा छैन नि त, आँखा छैन तर भगवान्ले देख्नुहुन्छ, कान छैन सुन्नुहुन्छ, मुख छैन बोल्नुहुन्छ। त्यसैले के भनेको छ त भन्दा हामीले के गर्नुपर्छ त भन्दा हाम्रै आँखाका माध्यमद्वारा भगवान्ले हेर्ने, हाम्रै कानका माध्यमद्वारा सुन्ने भए हुनाले हाम्रो मनलाई पनि बिगार्नु हुँदैन। यसरी भगवान्ले सबै थाहा पाउनुहुन्छ। यो यावत जीवात्माले कसले के विचार गरिराखेको छ सबै भगवान्लाई थाहा हुन्छ। नत्र भगवान् रामले त्यो अङ्गदलाई त्यति बेला वरदान दिनुहुन्थ्यो होला त? दिनुहुन्थेन नि त। त्यसैले त्यही अङ्गद नै अहिले जरा नामको व्याधा बनेर जन्मिएछ अर्को जन्ममा। ल हेर्नु त, द्वापर कान्तारमा यो त त्रेतायुगको कुरा, अङ्गदको कुरा त्रेतायुगको कुरा हो। अब द्वापरको अन्त्यमा आइसकेपछि भगवान् श्रीकृष्णको अवतार भइसकेपछि त्यो व्याधा चाहिँ त्यो चाहिँ त्यो जीवको हत्या गर्ने व्याधा भएर प्रकट भएछ। त्यो जरा नामको व्याधा, व्याधा पनि के हो? जरा नाम गरे व्याधा हो। त्यसले चाहिँ त्यो फलामको टुक्रो त्यो छ नि त्यो जो जाम्बवतीको पुत्र साम्बलाई केटी बनाएको थियो, त्यहाँबाट निस्केको त्यो मुसल छ, त्यो मुसलको टुक्रो चाहिँ फलामको टुक्रो चाहिँ बाणमा उनेको थियो उसले। तस्योदर गतम लोहे सशैल्यम लुब्धको करोद भगवान ज्ञात सर्वार्थम ईश्वरोपि तदन्यथा। भगवानलाई मात्रै थाहा हुन्छ ल हेर्नु सबै भगवानलाई। त्यसैले के भनेको छ भने कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ इति ईश्वर भनेको छ। कर्तुम भनेको हामीले गरे जस्तो पनि गर्ने, हामीले गर्ने सामान्य कुरा छन् नि त, हामीले त के गरेका छौँ? असामान्य कुरा त हामी मानवले के गर्छौँ र? केही पनि गर्न सक्दैनौँ। तर पनि हामीले गर्ने जस्तो सामान्य पनि गर्ने, अकर्तुम भनेको हामीले गर्न नसक्ने पनि गर्ने, अन्यथा कर्तुम भनेको हामीले सोच विचार सपनामा नै देख्न नसक्ने कुरा पनि भगवान्बाटै हुन्छ। त्यसैले कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ इति ईश्वर भनेको छ। भगवान्लाई ईश्वर भनेको चाहिँ त्यही भएर हो। त्यसले भगवान् श्रीकृष्णको मरणको कारण पनि त्यही जरा नामको व्याधाले त्यो बाणको टुप्पोमा उन्याएको थियो, त्यही नै बन्यो, कारण त्यही बन्यो। त्यही मुसलको मुसलम कुलनाशनम भनेको छ नि त। यहाँ के भनेको छ? जनी ईष्यति भो मन्दा मुसलम कुलनाशनम। मुसल नै कुलनाशक हो। जुन कसले बताउनुभयो? दुर्वासा मुनिले श्राप गर्नुभयो, त्यो नै कुलनाशक भयो। त्यसपछि अब यहाँ फेरि भगवान शुकदेवले महाराज परीक्षितलाई यहाँ बताइराख्नु भएको छ। एक समयको कुरा हो, देवर्षि वसुदेवलाई देवर्षि नारदद्वारा उपदेश गर्न लाग्नुभयो। एक समय निमी राजा र नवयोगेश्वरको संवाद ल्याएर नारदले वसुदेवलाई बताउनुभयो। कृष्णका पिता वसुदेव, भगवान श्रीकृष्ण वासुदेव हुनुहुन्छ। अब एक दिनको कुरा हो, एक दिन वसुदेवका दरबारमा देवर्षि नारद आउनुभयो। भगवान भवतो यात्रा स्वस्थये सर्वदेहिना कृपणा च तथा पित्रोरुत्तम श्लोकवर्त्मनां भूतानां देवचरितं सुखाय च दुखाय च सुखाय च सुखास्यैवै साधूनां तोदृशामच्युतात्मनां। अब यहाँ के भनेको छ त भन्दा सबै प्राणीहरूले सुख दुःख भोग गर्छन्। सुख चाहिँ भोग्ने इच्छा हुन्छ, दुःख चाहिँ नआई नपरोस् भन्ने कुरा छ। सुख भएपछि दुःख पनि हुन्छ, पाप भएपछि पुण्य पनि हुन्छ है, पाप भएपछि पुण्य पनि हुने कुरा हो। त्यसैले भूतानां देवचरितम सुखाय च दुखाय च सुखाशैवै साधूनां त्वदृशा मच्युतात्मना। यहाँ भनेको छ कि अब सोध्न लाग्नुभयो यो भागवत धर्म कसरी मान्छेले सुख प्राप्त गर्दछ, प्राणीले सुख प्राप्त गर्ने उपाय के हो? हे दीनवत्सले नारद, मलाई बताउनुहोस्। त्यसपछि भजन्ति यथा देवान देवापि तथैव तान् छायैव कर्म सचिवा साधवो दीनवत्सलाः। भगवान त दीनवत्सल हुनुहुन्छ। जो दीन भनेको दुखी छ उसको के हुनुहुन्छ? उसको दुःख टार्ने त भगवान मात्रै हो, अरू कसैले टार्दैन। त्यसैले भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र? संसारमा भगवान जस्तो दयालु अरू कोही छैन, संसारमा कोही छैन, संसारका को छ अरू भगवान जस्तो? त्यसैले यहाँ भागवत धर्मका विषयमा प्रश्न गर्नुभयो वसुदेवले देवर्षि नारदसँग। भगवान तथापि पृच्छामो भगवान ब्रह्मस्तथापि पृच्छामो धर्मान भागवतांस्तवः या श्रुत्वा श्रद्धया मर्त्यो मुच्यते सर्वतो भयात्। भयबाट पारी तर्नका लागि मलाई भागवत धर्मका विषयमा बताउनुहोस्। भागवत धर्म भने के हो त?
अयं हि पुरा अनन्तं प्रजार्थो भुवि मुक्तिद अपूजयं न मोक्षाय मोहिनं देवमायया। मोहितो देवमायया, देवमायामा मोहित भइसकेपछि मान्छेले गर्नुपर्ने काम र गर्नु नपर्ने काम थाहा पाउँदैन, कर्तव्य र अकर्तव्य पनि थाहा पाउँदैन। त्यसैले त्यसलाई के भनिन्छ त भन्दा मायाले मोहित भएको जीव हो। त्यसैले गर्नुपर्ने काम गरिएन, जसको पूजा गर्नुपर्ने छ गरिएन, जसको पूजा गर्नु नपर्ने उसको गरियो भने त त्रीणि तत्र भविष्यन्ति दारिद्र्यं मरणं भयम् अपूज्या यत्र पूज्यन्ते पूजनीयो न पूज्यते त्रीणि तत्र भविष्यन्ति दारिद्र्यं मरणं भयम्। ल हेर्नु त, मायाले मोहित भइसकेपछि जीवले गर्नुपर्ने काम गर्दैन, नगर्नुपर्ने काम गर्छ। त्यसले के गर्छ? तीन थरी भोग्नुपर्छ अरे त्यो व्यक्तिले। यही भनेको छ यहाँ। के भनेको छ त भन्दा त्रीणि तत्र भविष्यन्ति अपूज्या, पूजा गर्नेको पूजा भएन, नगर्नुपर्नेको चाहिँ गरियो भने त्रीणि तत्र भविष्यन्ति दारिद्र्यं मरणं भयम्। तीनटा कुरा हुन्छ अरे, कि दरिद्र भएर बाँच्दछ अरे, कि मर्दछ अरे, कि भयमा बाँच्दछ, डरै डरमा बाँच्दछ अरे। यी तीन कुरा बताएको छ। त्यसपछि भागवत धर्मका विषयमा सोधिसकेपछि अब देवर्षि नारदले यहाँ बताउन लाग्नुभयो, हे मुनिवर, हे वासुदेव, हे वसुदेव, हेर्नुहोस् सुन्नुहोस्, तपाईँ ध्यानपूर्वक सुनिबक्सिला। सम्यक गते व्यवसितं भगवान भगवता सात्वतरसव यत्पृच्छते भगवान स्वधर्मत्वं विश्वभावनान्। कि भित्र के हुनु पर्यो त भन्दा सुन्ने भित्रबाट तीव्र इच्छा पनि हुनु पर्यो, मुमुक्षु हुनु पर्यो मान्छे। पहिला बताउनका लागि मुमुक्षु भनेको मोक्षको तीव्र इच्छा नभइकन शास्त्र श्रवण गर्न मन लाग्दैन, यो बताएको छ। श्रुतो अनुपठितो ध्याता आदृतो वानुमोदितः सद्य पुनाति सद्धर्मो देव विश्वद्रुहोपि। त्वया परम कल्याणं पुण्य श्रवण कीर्तन स्मारितो भगवानद्य देवो नारायणो ममः। म हजुरलाई बताउँछु, के कुरा बताउँछु भने ध्यानपूर्वक सुनिबक्सला। हजुरले एकदम ध्यान दिएर सुन्नुहोला। म के बताउँछु त भन्ने वसुदेव एउटा प्राचीन इतिहास पनि बताउँछु। अत्राप्युदाहरन्तीम इतिहास पुरातनम आर्षभाणां च संवादां विदेहस्य महात्मना। एक समयको कुरा हो, एक समयको कुरा हो। प्रियव्रतका छोरा आग्नेन्द्र, आग्नेन्द्रका छोरा नाभि, नाभिका छोरा ऋषभदेव भगवान। ल हेर्नु यहाँ, प्रियव्रतका छोरा आग्नेन्द्र, आग्नेन्द्रका छोरा नाभि, नाभिका छोरा ऋषभदेव भगवान। यहाँ बताएको छ। प्रियव्रतो नाम सुतो मनो स्वयम्भुवस्य च तस्याग्निद्रस्तनयो नाभि ऋषभस्तत् सुता स्मृतः। अब यहाँ बताउन लाग्नुभयो उनै प्रियव्रतका छोरा आग्नेन्द्र, आग्नेन्द्रका छोरा नाभि, नाभिका छोरा ऋषभदेव। ए ऋषभदेव चाहिँ ज्ञानको छैठौँ भूमिकामा पुगिसकेका हुनुहुन्थ्यो है। ऋषभदेव भनेका भगवान नै हो। कसरी ऋषभदेवलाई भगवान भनिन्छ भने जैन धर्महरूले ऋषभदेव भगवानको नै उनीहरूले आफ्नो इष्ट मान्दछन्। जैन धर्म भनेको मुखमा पट्टी लगाएको छ नि, हाम्रो जैन भवन छ नेपालमा, जैन भवन छैन? छ नि, जैन भवन छ ज्ञानेश्वरमा। त्यो जैन भवन, जैनको देवता चाहिँ मुख्य देवता उनीहरूले मान्ने आफ्ना देवता चाहिँ को त भन्दा यिनै ऋषभदेव भगवानलाई उनीहरूले मान्छन् है। हजुरहरूले बुझ्नु होला कुरा। अब ऋषभदेव भनेका उनै प्रियव्रतका पनाति त हुन् नि, नाति ऋषभदेव आग्नेन्द्र छोरो हो, नाभि नाति भए पनाति हुन् ऋषभदेव भगवान। त्यसपछि उनी ज्ञानको छैठौँ भूमिकामा पुगिसकेका थिए। को त? ऋषभदेव भगवान। ऋषभदेव भगवान चाहिँ पृथ्वीको उद्धार गर्नका लागि पाल्नु भएको थियो ऋषभदेव भगवान। म ऋषभदेव भगवानका विषयमा हजुरहरूलाई अलिकति बताउँछु है। ऋषभदेव भगवान ज्ञानको छैठौँ, ज्ञानको त यहाँ भूमिका बताएको छ नि त शास्त्रमा। ज्ञानको भूमिका कस्तो छ नि त भने म हजुरहरूलाई बताउँछु।
यहाँ बताइएको छ। अब ऋषभदेव भगवान जब प्रकट हुनुभयो, ऋषभदेव भगवान त ज्ञानका छैठौँ भूमिमा हुनुहुन्थ्यो। उहाँले सबै प्रजाहरूलाई आफ्ना सय भाइ छोरा थिए जम्मा। यहाँ चाहिँ ज्ञानका भूमिकाहरू वेदान्तमा सातवटा सिँढी छन् है, यसलाई सोपान पनि भनिन्छ। सातवटा भनेको भर्याङ जम्मा भर्याङको गति पनि कि 7 हुन्छ कि 9 हुन्छ कि 11 हुन्छ कि 13 हुन्छ है। हजुरहरूले याद गर्नुहोला। भर्याङकै भर्याङ, हाम्रो भर्याङ हुन्छ नि, पहिला पहिला त भर्याङ हाल्नु पर्थ्यो, काठको भर्याङ, त्यो चाहिँ बिजोडी हुन्छ, जोडी हुँदैन है। त्यसपछि यहाँ के भनेको छ त भने यहाँ पनि सातवटा भूमिका छन् परमात्मालाई प्राप्त गर्नका लागि। सातवटा भूमिका पनि बिजोडी नै छ नि त। त्यसैले सातवटा भूमिकामा पहिलो हो सुवेक्षा। तिनै ऋषभदेव भगवान कस्ता थिए त भन्ने प्रसङ्गमा म हजुरहरूलाई बताउँछु। सुवेक्षा भनेको मोक्षको उत्कट इच्छा, मुमुक्षु। मोक्षको उत्कट इच्छा नभइकन मोक्ष मान्छे हुँदैन नि त। उत्कट इच्छा पनि चाहिन्छ, त्यसै मोक्ष त हुँदैन। तीव्र इच्छा पनि चाहियो। ब्रह्मविद ब्रह्मैव भवति भनेको छ। ब्रह्म जान्न चाहनेले त ऊ ब्रह्मै हुन्छ नि त। ब्रह्म जान्न चाहने व्यक्ति ब्रह्मै हुन्छ। त्यसै हुनाले जसले जस्तो भावना गर्छ, जिनेकै भावना रही जैसी प्रभु मूर्ति देखी तैसी। जस्तो जसको भावना छ ऊ त्यस्तै भगवान त्यस्तै बनिदिनुहुन्छ। त्यसै हुनाले लाइक पनि गर्नुहोला है, लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्दै रहनुहोला। सुवेक्षा पहिलो सिँढी हो। पहिलो चाहिँ भर्याङको पहिलो पाइला चाहिँ सुवेक्षा हो। मोक्षको तीव्र इच्छा हुनुपर्छ मानवमा। जो ज्ञानी जन छ भने उसमा चाहिँ के हुनु पर्यो? मोक्षको तीव्र इच्छा हुनु पर्यो। त्यसपछि दोस्रो खुड्किला चाहिँ रहेको छ सुविचारणा छ। सुविचारणा भनेको ब्रह्मनिष्ठ गुरुका सामुन्यमा जानु गएर वेदान्तको श्रवण मनन निधिध्यासन गर्नु। हेर्नु त, गुरु कस्तो चाहिन्छ? ब्रह्मनिष्ठ चाहिन्छ। ब्रह्म बताउन जान्ने मात्रै होइन, आफूले ब्रह्मलाई अनुभूति गरेको व्यक्ति चाहिन्छ, ब्रह्म साक्षात्कार गरेको व्यक्ति चाहिन्छ। ब्रह्मनिष्ठ ब्रह्म साक्षात्कार गरेको व्यक्तिबाट सुनिएको कुराले के गर्छ त भन्दा हामी पनि मोक्ष हुन सक्छौँ। यसैले गुरु कस्तो चाहिन्छ? ब्रह्मनिष्ठ ब्रह्म साक्षात्कार गरेको गुरु चाहिन्छ है। गुरु त लालची हुँदैन, भेषले हुँदैन, मन्त्र दिने मात्रै गुरु हुँदैन, ब्रह्म ज्ञानै बताउनुपर्छ शिष्यलाई र भवसागर पार तार्नुपर्छ। त्यस्तो मात्रै गुरु हो है, विचार गर्नुहोला। त्यसैले सुविचारणा भनेको ब्रह्मनिष्ठ गुरुको सामुन्यमा वेदान्त श्रवण मनन र निधिध्यासन गर्नुपर्छ। पहिला त श्रवण गर्नुपर्छ। द्रष्टव्य मन्तव्य निधिध्यासितव्य भनेको छ। यसैले श्रवणद्वारा के हुन्छ? ईश्वरलाई देख्न सजिलो हुन्छ। त्यसैले के गर्ने? पहिला श्रवण गर्ने, धेरै सुन्नु थोरै बोल्नु, शास्त्रले भनेको छ। त्यसैले पहिला श्रवण हो। अनि त्यही सुनेको कुरा निष्ठापूर्वक गुरुले बताउनु भएको कुरा सुनिसकेपछि अनि त्यसपछि त्यसलाई मनन गरेर निधिध्यासन गर्यो भने त्यो व्यक्ति के बन्दछ? त्यो व्यक्ति ब्रह्मज्ञानी बन्दछ अथवा ब्रह्मनिष्ठ बन्दछ। पहिलो दुईटा भूमिका बताइसकेँ है, यो त टिप्नुपर्ने कुरा हो। यी सातवटा कुरा चाहिँ टिप्नुपर्ने कुरा हो। यो चाहिँ वेदान्तमा यी सातवटा सोपान बताइएका छन् है। हजुरहरूलाई मैले बताएँ। सुवेक्षा पहिलो, दोस्रो सुविचारणा, याद हो नि? पहिलो भर्याङको पाइला के रहेछ भगवानको धाममा जानका लागि? पहिलो सुवेक्षा, त्यसपछि दोस्रो सुविचारणा, दोस्रो पाइलो हो यो चाहिँ सुविचारणा चाहिँ। त्यसपछि तनुमानसा छ तेस्रो चाहिँ है। अब तनुमानसा भनेको मनलाई सूक्ष्म गराउनु, श्रवण र मनन निधिध्यासन गर्नु। सूक्ष्म भनेको कस्तो त भन्दा मनलाई सूक्ष्म गराउनु भनेको त के हो त भने म हजुरहरूलाई बताउँछु। मनलाई सूक्ष्म गराउनु भनेको मन जत्रो पनि बन्छ, तन्काउन मिल्छ नि, मन मिल्दैन र। अहिले कति फराकिलो बनिसकेको छ, व्यवहारले कामले हामीहरूले फराक बनाउँदै गएका छौँ, त्यसले हामीलाई दुःख दिन्छ। जति हामीले मन सानो बनाउन सक्नुहुन्छ नतन्काइकन जतिमा आफ्नो व्यवहार चल्दछ त्यही अनुसारको मन बनाउनु भयो, सानो बनाउनु भयो भने दुःख हुँदैन। मन तन्काउँदै तन्काउँदै लानुभयो भने त्यो मनका अधीनमा जान खोज्नुहुन्छ अनि त्यसपछि दुःख हुन्छ। त्यसैले बताएको छ मनलाई के बनाउने त भन्दा मनलाई निर्विषय बनाउने अथवा मन जत्रो छ त्यहाँभन्दा फराकिलो नपार्ने। हामी जति फराकिलो बनाउन सक्यो त्यति सुख हुन्छ होला भनेर मनलाई फराक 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 फराक। पहिला हामीलाई 5000ले घर व्यवहार चल्थ्यो भने अहिले 20,000 पनि लागिराख्यो होला कसैको। त ठुलो भयो नि त, मन ठुलो भएन। मन ठुलो हुँदा दुःख हुन्छ। 5000ले चल्ने व्यवहार थियो भने अब 20मा गइसकेको छ, अब केही महिनापछि 40मा पुग्छ, 50 पुग्छ, 60 पुग्छ। यसो हुँदैखेरि जतिले आफ्नो जीवन धानिन्छ त्यहाँभन्दा बढी खोज्नु के हो? मूर्खता हो। मनलाई दुःख दिया हो त्यो व्यक्तिले। त्यसैले के गर्ने? सानो बनाउने। मनलाई के गर्ने? जतिमा मन जति सानोमा टिक्यो बिन्दु मात्रमा टिकाउनु पर्छ मनलाई लगेर, त्यति सुखी हुन्छ व्यक्ति। मनलाई जति फरक बनाउन हजुरले बनाउनुहुन्छ, तन्काउँदै लानुहुन्छ, त्यति नै के हुन्छ? दुखी हुन्छ मान्छे। मान्छे दुखी हुन्छ। दुःखको कारण नै यही हो। मनलाई फराकिलो बनायो दुःख भयो, मनलाई सानो बिन्दुमा टिकायो सुखी भयो। यति हो है कुरा। त्यसैले यहाँ तनुमानसा राखेको छ है। तनुमानसा तेस्रो भूमिका हो, यो चाहिँ ज्ञानको तेस्रो भूमिका हो। पहिलो छ सुवेक्षा, यो याद गर्नुहोला। त्यसपछि दोस्रो सुविचारणा, तेस्रो हो तनुमानसा। तनुमानसा भनेको मनलाई सूक्ष्म गराउनु, मनलाई सानो बनाउनु। मन जति ठुलो बनाइयो त्यति दुःख हुन्छ। यो चाहिँ हजुरहरूले आफैले अनुभूति गर्ने विषय हो। मैले त्यहाँबाट बताइदिएँ, अनुभव गर्ने आफ्नै विषय हो है। हो कि होइन अनुभव त आफूले गर्नुपर्छ नि। त्यो हो कि होइन भन्नु त भएको छ, तर हो कि होइन भनेर आफैले मनन गर्नुपर्छ। हजुरले मनलाई जति ठुलो बनाउनु भयो त्यति दुःख, मनलाई जति सानो बनाउनु भयो त्यति सुख। हेर्नु त, मनलाई केन्द्रित गर्नका लागि नाकको टुप्पोमा हेर्नु ध्यान गर्दा भनेको छ। ध्यान गर्दा के भनेको छ? नाकको टुप्पोमा केन्द्रित गर्नु भनेको छ नि त। त्यो त सानोमा केन्द्रित गर भने त हो नि। 15 मिनटसम्म हजुरले कुशासनमा बसेर माला हातमा लिएर 15 मिनट नाकको टुप्पामा हेरिसकेपछि मात्रै हजुरको मन केन्द्रित हुन्छ भगवानमा, नत्र त हुँदैन नि। विषयमा जान्छ मन, फराकिलो फराकिलो फिजारिया छ, संसारभरि फिजारिया छ, त्यो मनलाई सम्हाल्नै सकिँदैन। यसैले मनलाई यत्रो बनाउनुपर्छ, यत्रो सानो। सबसे जति सानो बनाउन सक्नुभयो त्यति सुखी, जति ठुलो बनाउनु भयो त्यति दुखी। यो चाहिँ विचार गर्नुहोला, आफैले अनुभूति गर्नुपर्छ यो विषयमा। मैले भनिदिने काम हो, भनिदिएको छु, मैले बताइदिएँ, बताएर एनालाइसिस गर्ने काम हजुरहरूकै हो। त्यसैले सुखी र दुखी हुने उपाय दुई एउटा, त्यही एउटा त छ नि। मनलाई ठुलो बनायो दुखी, मनलाई जति सानो बनाउन सक्यो त्यति सुखी मान्छे। त्यो चाहिँ याद गर्नुहोला। त्यसैले ध्यान भनेको ध्यानम निर्विषयम मनः भनेको छ। अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मनः भनेको छ। अभेद दर्शन गर्नु ज्ञान हो, मनलाई निर्विषय बनाउनु ध्यान त हो नि। ध्यान भनेको अरू केही होइन। ध्यान भनेको सबै के के कुरा तृष्णा मनमा ल्याएछ त्यो सबै छोडेर मन एक ठाउँमा केन्द्रित गराउनु ध्यान त हो नि। के हो? ध्यान हो। ध्यान भनेको निर्विषय मन ध्यान हो। त्यसैले अब मैले तिनवटा भूमिकामा पुगिसकेको छु है। शुभेच्छा पहिलो, सुविचारणा दोस्रो, त्यसपछि तनुमानसा तेस्रो। तनुमानसा भनेको मनलाई सूक्ष्म बनाउनु, सूक्ष्म सानो एकदम बिन्दु मात्र, बिन्दु अणु समानको बनाउनु, परमाणु समानको बनाउनु, सबैभन्दा सानो बनाउनु मनलाई। त्यसपछि अर्को चारौँ नम्बरमा पुगेको छु म, त्यसलाई सत्वापत्ति भनिन्छ है वेदान्तमा। वेदान्तमा 4 नम्बरमा म चारौँ सोपानमा पुगेको छु। पहिलो शुभेच्छा, दोस्रो सुविचारणा, तेस्रो तनुमानसा, चौथो चाहिँ सत्वापत्ति। यो चाहिँ यो भाषा बुझ्नुपर्छ है। यो चाहिँ यही शब्दले जान्नुपर्छ। यो शब्द चाहिँ वेदान्तको शब्द हो, यो शब्द नजानिकन हुँदैन। त्यसैले सत्वापत्ति भन्छन् है यो 4 नम्बरमा चाहिँ।
सत्वापत्ति भनेको वेदान्तको श्रवण मनन निधिध्यासनद्वारा यथार्थ ज्ञान जान्नु अथवा परोक्ष ज्ञान। ज्ञान त दुईटा किसिमका छन्, परोक्ष र अपरोक्ष। परोक्ष र अपरोक्ष ज्ञान के छन्? दुई किसिमका छन्, एउटा परोक्ष ज्ञान छ, एउटा अपरोक्ष ज्ञान छ। परोक्ष ज्ञानद्वारा ब्रह्म साक्षात्कार हुन्छ। यथार्थ ज्ञान भएपछि आफ्नो स्वरूप जान्दछ मान्छेले परोक्ष ज्ञानद्वारा। परोक्ष ज्ञानद्वारा के गर्छ? आफ्नो स्वरूपलाई जान्दछ। त्यसैले परोक्ष ज्ञानलाई यथार्थ ज्ञान भनेको छ है। फेरि ज्ञान भने के होला भन्ने लाग्यो होला। ज्ञान भनेको अज्ञान घटेको अवस्था ज्ञान हो। फेरि ज्ञान भने यताबाट मैले बताएको छु, त्यो ज्ञान भने उहाँको ज्ञान होइन। ज्ञान हजुर ज्ञानी नै हुनुहुन्छ, तर हजुर अहिले यति बेला हजुरको बुद्धि मलिन छ। त्यो मलिन बुद्धिलाई तीक्ष्ण बुद्धि बनाइसकेपछि त्यो अज्ञान हट्ने बित्तिकै त्यहाँ ज्ञान आफै आफसे आफ प्रकट हुन्छ। ज्ञानलाई के भनेको छ? प्राप्तिको प्राप्ति भनेको छ नि त। ज्ञान भनेको के हो? प्राप्तिको प्राप्ति भनेको छ। प्राप्ति भने पहिले थियो, पछि फेरि प्राप्ति भयो, फेरि पछि कसैले हालिदिया होइन, मैले बताएको नि होइन, अरू कसैले बताएर ज्ञानी हुनुभए पनि होइन, हजुर आफैमा ज्ञान छ। त्यो ज्ञान चाहिँ के गर्नु पर्यो त भन्दा अज्ञानको पर्दा हटाइसकेपछि ज्ञान त प्रकाश रूप हो। स्वयं राजते इति सुराट। ज्ञान प्रकाश रूपको छ, त्यो आफै प्रकाशित छ। तर अहिले के भएको छ, त्यो चाहिँ बुद्धि मलिन भएको हुनाले ज्ञान जानिएन अथवा आफ्नो स्वरूप जानिएन। तपाईँ नैष्ठिक गुरु चाहियो भने त्यही भएर हो, गुरु नभइकन त ज्ञान हुँदैन। त्यसैले सत्वापत्ति भनेको वेदान्तको श्रवण मनन निधिध्यासनद्वारा यथार्थ ज्ञान, त्यसपछि परोक्ष ज्ञान। परोक्ष ज्ञान मात्रद्वारा मात्र ईश्वरलाई जान्न सकिन्छ। परोक्ष र अपरोक्ष दुई प्रकारका ज्ञान छन् है। त्यसपछि अब 5 नम्बरमा पुगेँ म। असम शक्ति छ अर्को चाहिँ। हजुरहरूले लाइक गर्नुभएको छैन, लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला। लाइक गर्नुभएको छैन, कतिजना सुन्दै हुनुहुन्छ, लाइक पनि गर्नुहोला। अब यहाँ चाहिँ असम शक्ति छ। असम शक्ति भनेको आसक्तिको अभाव। आसक्तिको अभाव भएर रहन सकिएला त? सकिएला हामी? आसक्तिको अभाव यसो हेर्ने बित्तिकै आसक्ति भइहाल्छ, हुँदैन र? जब हेऱ्यो आसक्ति भइहाल्छ, त्यो लिन पाए हुन्थ्यो, त्यो मेरो नि भइदियो हुन्थ्यो भनिहाल्छ यतापट्टि। यस्तो भावनालाई हटाउनुपर्छ। अभाव भनेको त्यो असम शक्ति नै नभएको व्यक्ति चाहिँ के हो त भन्दा त्यो चाहिँ असम शक्ति भनेको आसक्ति नभएको व्यक्ति नै महाज्ञानी व्यक्ति हो। ल हेर्नु, 5 नम्बरमा पुग्दै मान्छे महाज्ञानी भइसक्छ। अब छैठौँ नम्बरमा पदार्थाभाविनी छ। पदार्थाभाविनी भनेको पदार्थको अभाव, पदार्थ नै देख्दैन, हिँडिराखेको छ, खाइराखेको छ, आफ्नो शरीरको पनि ख्याल छैन, म चाहिँ पुरुष हुँ पनि थाहा छैन, म यो जातिको पनि थाहा छैन, म यस्तो हुँ पनि थाहा छैन, म विद्वान हुँ पनि थाहा छैन, केही पनि थाहा नभएर जगतका पदार्थ नै देख्दैन, हिँडिराखेको छ, खाइराखेको छ, शरीर त बाँचेको छ, तर पनि पदार्थको अभाव रूपले संसारमा विचरण गरिराखेको छ भने त्यो चाहिँ छैठौँ भूमिकामा पुगिसकेका व्यक्ति हो। यो ऋषभदेवलाई छैठौँ भूमिका भनेको छ है। ऋषभदेव भगवान ज्ञानको छैठौँ भूमिकामा पुगिसकेका व्यक्ति हुन्। त्यसैले पदार्थै जहाँ रहँदैन, पदार्थ नरहेको नै भगवान त हो नि। अरू त पदार्थ हुन्छ, अरू चिज हामीले हेर्दा त पदार्थ छ नि त, ऊ त्यता एउटा घर छ, ऊ अर्को मान्छे छ, सबै देखिन्छ नि त, जगत देखिएको छैन, देखिएको छ। त्यसैले जो व्यक्ति ज्ञानी छ भने उसको पदार्थको अभाव हुन्छ उसप्रति, उसले देखेर हेरेर पनि देख्दैन नि। त्यसैले तुर्यगा सहित ब्रह्मविद ब्रह्मैव भवति। तुर्यगा भनेको अन्तिममा तुर्य अवस्था, चतुर्थ अवस्था। पहिला के छ? जाग्रत अवस्था छ, जाग्रतपछि स्वप्न अवस्था छ, स्वप्नपछि सुसुप्ति अवस्था छ, त्यसपछि चौथो अवस्था चाहिँ तुर्यगा अवस्था हो। तुर्य अवस्था चाहिँ जीवनमुक्त व्यक्ति हो, त्यो ब्रह्मविद व्यक्ति हो। ब्रह्मविद वरिष्ठ जीवनमुक्त पुरुष नै त्यही नै हो जसले तुर्यगा भनेको तुर्य अवस्थामा जो पुग्या छ। त्यसैले अब यहाँ चाहिँ भगवान भन्नुहुन्छ कि भगवान यहाँ देवर्षि नारदले बताइराख्नु भएको छ वसुदेवलाई। म चाहिँ ऋषभदेवका बारेमा बताउँछु सुनाएर। ऋषभदेव हुनुहुन्थ्यो प्रियव्रतका नाति भगवान ऋषभदेव। त्यसपछि अब ऋषभदेव भगवानका 100 भाइ छोरा जन्मे। छोरा कति? 100वटा। हाम्रो त एउटा छोरो हुन्छ, त्यही पनि पालन पोषण गर्न आमा बालाई धौ धौ छ अहिले। अहिले यति बेला धौ धौ छ। सबै सम्पत्ति नै सकिएला जस्तो आमा बालाई चिन्ता केमा छ भने छोराछोरी पढाउन हो भने चिन्ता छ। होइन, यहाँ त 100 भाइ छोरा। पहिला त चिन्ता थिएन, 13 भाइ हुँदा, 12 भाइ हुँदा, 7 भाइ छोरछोरी हुँदा पनि चिन्ता चाहिँ थिएन, चिन्ता थिएन। अहिले चिन्ता बढी छ है बाआमालाई, चिन्ता लिन आवश्यक चाहिँ छैन। त्यसैले प्रारब्धवश जन्मिया हुन् सन्तान, उनीहरूको पनि आफ्नो भाग्य छ। कर्म, निधन, वित्त, त्यसपछि सबै कुरा लेखेर आएको छ ललाटमा, सबैको लेखिया छ। त्यसै हुनाले त्यो प्राप्त त गर्थ्यो, तर चिन्ता आमाले बढी लिनुभएको छ, त्यो चाहिँ गलत कुरा हो। त्यसैले यहाँ चाहिँ ऋषभदेव भगवानका 100 भाइ छोरा जन्मिए है। तमाहुर वासुदेवांशं मोक्षधर्म विविक्षया अवतीर्ण शतसुतम तस्यासिद्धि ब्रह्म पारगम। अब चाहिँ यहाँ बताउन लाग्नुभयो कि ती छोरा ऋषभदेव भगवान अवतार लिइसकेपछि ऋषभदेव भगवान र इन्द्रकी छोरी जयन्तीबाट 100 भाइ छोरा जन्मे। 100 भाइ छोरा जन्मे। 100 भाइ छोरा सबै ब्रह्मज्ञानको उपदेश गर्नुभयो प्रत्येक दिन ऋषभदेव भगवानले। तिनलाई ब्रह्मज्ञानको उपदेश गर्दा गर्दा प्रजालाई र छोरालाई राखेर ब्रह्मज्ञानको उपदेश गरे। उपदेश गर्दा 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 100 भाइ मध्ये 9 जना त महाज्ञानी नै छोरा भएछन्। घरे गृहस्थी नै सम्हाल्ने भएनन् उनीहरूले। त्यसैले तस्या वै भरत श्रेष्ठो नारायण परायण विख्यातम वर्षमेतद् स्यान् नाम्ना भरतमुत्तमम्। जेठो छोरो भरत, ऋषभदेव भगवानका जेठो भरत, अरू 100 भाइ छोरा छन्। 100 भाइको मध्ये जेठो कुरो छ भरत हुन्। उनै भरतले आफ्ना सुमति आदिलाई छोरालाई राज्य दिएर उनी चाहिँ गण्डकीका किनारमा पुलह आश्रममा गएर भगवानलाई प्राप्त गरेका हुन्। तिनैले यिनै भरतले हुन्, ऋषभदेवका छोरा भरत। यसैले विख्यातं वर्षमेतत्स्यान्नाम्ना भरतमद्भुतं सभुक्ता भोगान् त्यक्ता मां निर्गतस्तपसा हरिम। भगवानलाई यस लोकमा सुख ऐश्वर्य भोगेर पनि उनले के गरे, अन्तिममा गएर भगवानको धाम 3 जन्म लाग्यो। त्यसै उनीहरूले मनमा अरू चिज राख्नु हुँदैन। भरतले के गरे, राज्य दिएर गएका थिए पुलह आश्रममा। पुलह आश्रममा जाँदा त त्यो मृगको पाठो मनमा बस्यो नि त, के गर्यो, मनमा बस्यो। त्यसैले धेरै गाह्रो छ, मनमा बस्यो केही चिज भने निकाल्न गाह्रो हुन्छ। त्यसैले अहिले त हामी कुकुर पाल्ने गरेका छौँ प्राय। कुकुर छ, त्यो कुकुर मनमा बस्यो भने मर्ने बेला के होला, याद गर्नुहोस् त हजुरहरूले, पाल्नु भयो होला अरू हजुरहरू कतिजनाले त। भन्दाखेरि दिक्क लाग्ला, यो कुरा वास्तविक हो है, मैले बताएको छु, यो कुरा वास्तवमा नै हो नि। यो कुकुर त छुन नहुने जात हो। माया गर्नुपर्छ, प्रेम राख्नुपर्छ, उसको अकल्याण गर्नु भने होइन, तर मनमा राख्न चाहिँ पाइएन नि, मनमा राख्न पाइएन त्यो कुकुरलाई। त्यसैले यहाँ जडभरतले पाठो सम्झ्या हो। के चाहिँ गर्नुभयो त, जङ्गलमा भएको मृगको पाठो सम्झ्या हो। त्यति सम्झिँदा पनि त मोक्ष हुन पाइएन नि त, पाइयो त? घर छोडेर राजा व्यक्ति, राजाले राज्य छोडेर छोरालाई राज्य दिएर जङ्गलमा जाँदाखेरि यस्तो गति हो। हेर्नु त, मनमा राखेको कुराले। हामीले कुकुर राख्यौँ भने घरमा पालिराखेको छ, खाना दिनु पर्यो, छोराछोरी छैनन्, कसैलाई छैन। अब कि त छोरा त्यो कुकुरको नाम भगवानै राख्न पर्यो, नत्र भने मर्ने बेलामा कुकुर चाहिँ याद आउँछ है। नाम जप्नु पर्यो कि त भगवानको नाम राख्नुभयो भने नारायण भनेर राख्नुभयो भने चाहिँ नारायण सम्झिनु होला, नत्र त खतम हुन्छ नि, नत्र खतम छ अवस्था। कि भगवानको नाम राखिदिनु पर्यो साथमा, यदि कुकुर मात्रै हुन्छ भने छोराछोरी त हुने होइन नि यो जुनीमा, यो अहिले अहिलेको अवस्थामा छोराछोरी त घरमा मरणासन्न अवस्था बाबा आमाको हेर्ने अवस्थामा त कोही रहँदैनन्, सबै विदेश छन्। मर्ने बेलामा बाबा आमा नेपाल आउनुहुन्छ, नेपालमा एक्लै मर्नुपर्छ। त्यसपछि गाह्रो छ ल हेर्नु, यहाँ गाह्रो छ। भरतले एउटा मृगको पाठो सम्झ्या हुनाले उनको जीवन बिग्रियो, 3 जुनी लिनु पर्यो। त्यसैले जीवन बिगार्ने कि सपार्ने हाम्रै हातमा छ। कति जन्म लिने भन्ने कुरा यो तय चाहिँ मर्ने बेलामा हुन्छ। हामी अब लगभग 50 कटिसक्यौँ, 50 कटिसकेका हुनाले अब तयारी चाहिँ गर्नुपर्छ है। यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम। मेरो धाम के हो? जहाँ पुगिसकेपछि मैले कहिले जीवनमा फर्किनु पर्दैन, त्यस्तो धाम मेरो छ। त्यो धाममा जानका लागि मैले तयारी चाहिँ गर्नुपर्छ, भन्ठान्नुपर्छ। तीर्थ जाँदा त तयारी गर्नुपर्छ। बद्री केदार जानका लागि हजुरहरूले अहिलेदेखि कतिले तयारी गरिसक्नु, तयारी गर्नु भएको छैन। तीर्थ जान त तयारी गर्नुपर्छ, जहाँ पुगेर पछि फेरि आउनु पर्दैन भने तयारी गर्नु पर्दैन र? तयारी चाहिन्छ। तयारी गरिएन भने त त्यो मरणासन्नको दिन आए आए भन्दै बहुत प्राण त्याग गर्नुपर्छ। यमराजले बही खाता लिएर आउनेछ त्यति बेला। मैले 100 वर्षका लागि, हे मानव, मैले 100 वर्षका लागि आँखा दिएका थिएँ, के के राम्रो चिज हेऱ्यौ त? भगवान्लाई कति फेरि दर्शन गर्यौ? कान दिएको थिएँ 100 वर्षसम्मका लागि, के के सुन्यौ त? पवित्र कुरा लेखिन्छ नि त्यति बेला। सानो यत्रो कुरा त याद हुन्छ भगवान्लाई, सानो कुरा। किनभने यहाँ माण्डव्य ऋषिको चतुर्थ स्कन्धमा माण्डव्य ऋषिको कथा छ। त्यहाँ विदुरजीले हेर्नुभयो, विदुरजीले हेर्दाखेरि त एउटा ऋषिलाई चाहिँ सुलीमा चढाएको रहेछ, उनिया रहेछन् सुलीमा, एउटा ऋषि सुलीमा उनिया रहेछन्। किन यिनी उनिए, यी त ऋषि हुन्, ऋषिलाई कसले सुलीमा उनेर राखेछ? राजालाई सकसक पर्यो। राजाले गएर अब विचार गर्नुभयो त, विदुरजीले विचार गर्नुभयो, हेर्दै जाँदा त तिनै ऋषिले बालकालमा त्यो जुको हुन्छ नि गाउँघरतिर, जुका हुन्छ, हिजोआज बर्खामा अब लाग्छन् जुका, जुको हुन्छ, त्यो जुकालाई फर्काएको रहेछ। ल, जुको भनेको एउटा सानो छेस्को लिएर त्यो छेस्कामा उनिएर जुको त फर्काउन मिल्छ नि, जुकोभित्र सबै उसको जिउै हाल्न मिल्छ नि उसमा त, केमा, सिङ्कामा। त्यसपछि जुको उनिएको रहेछ, जुको फर्काएको हुनाले त्यो पाप लागेर सुलीमा उनिनु पर्यो माण्डव्य नाम गरेका ऋषिलाई। ल हेर्नु यहाँ, यति गरे पाप त नभोगी मान्छे जान पाउँदैन। त्यसपछि ट्याक्कै एउटा चिज यहाँ झ्याप्प राखेको छ मर्ने बेलामा, हामीलाई कस्तो दशा होला त। यहाँ त भरतको जीवन बिग्रिया छ नि त, कथा भागवतमा छैन। भरतको जीवन मनमा मृगको पाठो राखेर उनको जीवन बिग्रिया हो। हामीले त के के राखेका छौँ, के के राखेका छौँ, सम्पत्ति राखेका छौँ, छोरो राखेका छौँ, छोरी राखेका छौँ, पति राखेका छौँ, बन्धुबान्धव राखेका छौँ, प्रिय मित्र राखेका होला हौँ, कति छन् कति छन् यी यावत कुराहरू। त्यसैले मनमा चाहिँ ईश्वरलाई मात्रै राख्ने ठाउँ हो। के हो? ईश्वर मात्रै राख्ने हो। मनमा के गर्नुपर्छ? ईश्वर मात्रै राख्नुपर्छ। त्यसैले यहाँ चाहिँ भरतको जीवनै बिग्रियो मृगको पाठो राखे हुनाले। विख्यातं वर्षमेतद् यन्नाम्ना भरतमद्भुतम् सभुक्त भोगां त्यक्ते मां निर्गत तपसा हरिम। त्यसैले एउटा मृगको पाठो एकछिन राख्नाले मर्ने बेलामा सम्झनाले हेर्ने जीवन बिग्रियो। त्यसैले मर्ने बेला सेन्सिटिभ कुरा हो। मर्ने बेलामा अरूको चिन्तन मलाई चिन्नुभयो भन्न मिल्दैन। मलाई चिन्नुभयो भनेर गएर कसैलाई सामग्री लिएर गएर भन्नुको आवश्यकता छैन। हरे राम भनिदिनुपर्छ। के भन्नुपर्छ? हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हजुरले ती मरणासन्न व्यक्तिको कुरिराखेका छन् मान्छेहरूले, गएर तपाईँले बेसकन हरे राम भनिदिनु भयो, हरे नारायण भनिदिनु भयो भने ऊ पार तर्छ। त्यो चाहिँ भवरोगको औषधि हो। उसको ऊ औषधि कुरेर बसेको छ, त्यो औषधि खाएपछि न उसको प्राण जान्छ कि। त्यसैले के हो, हजुर कसैलाई भेट्न जानुभयो मरणासन्न व्यक्तिलाई भने हजुरले ठुलो स्वरले कानमा गएर उसलाई जपाएर आउनुहोस्, हरे राम हरे राम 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 हरे हरे।
यो सबैभन्दा ठुलो औषधि हो। औषधि डाक्टरले दिया भन्दा पनि, हजुरले लया सामग्री भन्दा पनि उच्च कोटिको चाहिँ हरे राम हो। त्यसैले ब्रह्मादि स्तम्भ पर्यन्तम सर्वं मायामयं जगत सत्यम सत्यम पुनः सत्यम हरेर नामैव केवलम। भगवान नाम मात्रै सत्य वस्तु हो, अरू सबै कुरा सबै नाशवान छ। भगवान नामदेखि बाहेक ननासिने त भगवान रामको नाम मात्रै हो, अरू सबै नासिन्छ। संसारका पदार्थ सबै नासिन्छ, देखेका जति कुरा, भोगेका जति कुरा सबै नाशवानै हो। त्यसैले ल हेर्नु त यहाँ, उपासीन तत्पदवीं लेभे वै जन्मभिस्त्रिभिः तेषां च नवद्विस्पतयोस्य समन्ततः। त्यसैले ऋषभदेव भगवानले आफ्ना छोरा र प्रजाहरूलाई राखेर ब्रह्मज्ञानको उपदेश गर्नुभयो। त्यो उपदेश गरिसकेपछि उपदेशका कारणले गर्दा ल सबैको एउटै मति हुँदैन नि त, सबैको एउटै मति हुँदैन ल। त्यसैले 100जना छोराहरूलाई राखेर ब्रह्मज्ञान बताएका मध्येमा 9जना त महाज्ञानी हुनुभएछ। हामी त नैष्ठिक ब्रह्मचारी हुन्छौँ, हामी विवाह आदि गर्दैनौँ भने 81 कर्मकाण्डी भए, 9जना चाहिँ महाज्ञानी भए। ल हेर्नु त, तेषां कर्मतन्त्र प्रणेतारं 81 द्विजातयः नवा भवान महाभागा मुनयो ह्यर्थ संसिनः। 9जना त महाज्ञानी हुनुभयो, 81 चाहिँ कर्मकाण्डी हुनुभयो। श्रममा श्रमणः वातरसना आत्मविद्या विशारदः। आत्मविद्यामा विशारद हुनुभयो। ल हेर्नु त, आत्मविद्या जान्नका लागि कठिन कुरा हो। त्यसैले को को त भन्दा ती 9जना ऋषभदेवका छोरा को को थिए त? कबीर हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन आविर्होत्रोथ दुमिल चमस करवाजन। यति थिए 9जना चाहिँ महाज्ञानी यिनीहरू। भागवत भट्टा यी सबै महाज्ञानी तत्त्वदर्शीहरू यिनीहरू, यी 9जना। कवि हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन आविर्होत्र द्रुमिल चमस करभाजन गरेका यस्ता छोरा 9जना चाहिँ महाज्ञानी भएछन्। यो एकादश स्कन्धमा यिनीहरूकै संवाद छ, यिनीहरूले बताएको कथा छ। त्यसैले एते तयते भगवत रूपम विश्व सदसदात्मकः आत्मनो व्यतिरेकेण पश्यतो व्यचरत महिम। पृथ्वी तलमा उनीहरू सत र असतलाई जानेका। हामीले पनि छुट्याउने, मानवलाई के भनेको छ भने सत असतलाई छुट्याउन सक्ने बुद्धि भएको विवेकी भनेको छ। त्यसैले जन्मने मर्ने प्रक्रिया त अरू जुनीमा नि मिलिहाल्छ नि, के गाह्रो छ र? छ त गाह्रो छैन नि। त्यसैले उपनिषदमा भनेको छ, इह चेद वेदी दथ सत्यमस्ति न चेदिहा वेदी महती विनष्टि भूतेषु भूतेषु इह चित्त धीरा प्रत्यस्मान लोका दमृता भवन्ति। के भनेको छ भने जन्मने मर्ने, जन्मने मर्ने प्रक्रिया, जन्मने व्यवहार गर्ने, छोरछोरी जन्माउने, उनीहरूलाई पालन पोषण गर्ने, टुक्रुक्क मर्दिने, फेरि जन्मने, फेरि छोरछोरी जन्माउने, फेरि उनीहरूको व्यवहार गरिदिने, मर्ने, यो प्रक्रिया गर्नलाई हामी मानव भएको हो त? होइन नि। अरू जुनीमा नि पाइन्छ। अरू अरू जुनीमा तिर्यक जुनीमा छ, पक्षी जुनी छ, चारखुट्टे जुनी छ। जुन जुनीमा नि सन्तान छन्, त्यो जुनीमा नि मित्र छन्, त्यो जुनीमा नि पति छन्, त्यो जुनीमा पनि बन्धुबान्धव छन्। खाँचो छ र? यो मानव जुनी त एक्स्ट्रा जुनी हो, हाम्रो पृथक जुनी हो यो मान्छे जुनी। नरजुनी के त दुर्लभ जुनी हो नि त। धेरै जुनीको पुण्यले गर्दा बहुजन्म समर्जितेन, धेरै जन्मको पुण्यले मान्छेको जुनी पाएको छ। अहिले पनि यही काम हो त हाम्रो, छोरछोरी राम्रा बनाइदिने, विदेश पठाउने, त्यसपछि फेरि उनीहरू घुम्न जाने, त्यसपछि पुलुक्क मर्ने, यही मात्रै जुनी होइन नि। परमार्थ प्राप्त गर्नका लागि जन्मे हामी। यस्तो जुनी त अरू जुनीमा नि पाइन्छ नि, यस्तो कुरा त अरू जुनीमा नि मिल्छ। अरू जुनी त भोग जुनी मात्रै हो, त्यसमा रमाएर मर्ने मात्रै हो, पाप पुण्य बन्दैन अरू जुनीमा त। अरू जुनीमा मान्छे इतर अरू अरू जे जे जुनी बन्यो, चार खुट्टे बन्यो कि छ खुट्टे बन्यो कि झुसिल किरा जस्तो धेरै भएको गोडा भएको जुनी मिलोस् कि जुनसुकै जुनी मिलोस्, छोराछोरी पनि हुन्छन्, पति पनि हुन्छन्, रमाइलो पनि हुन्छ, भोग्न पनि पाइयो, बन्धुबान्धव पनि हुन्छ, जातीय पीडा पनि त्यहाँ हुन्छ, सबै जुनीमा पाइन्छ। तर यो चाहिँ सत असत छुट्याउने विवेकी बुद्धि भनेको यही मान्छे जुनीमा मात्रै हो। यो मान्छे जुनी त्यसका लागि मात्रै होइन। मान्छेले आफूले सन्तान जन्माएको किन त भन्दा आफू जस्तै ब्रह्मज्ञानी बनाउनलाई जन्माउनु पर्यो, नत्र त विषय बनाउनलाई अरू जुनी छँदैछ नि, बाघ कुकुर सुँगुर इत्यादि जुनी छँदै, छोरछोरी जन्माउँदै बिहा गर्दै फेरि छोरीछोरी जन्माउने, उनीहरू पनि नाति नातिना जन्माउने, यो प्रक्रिया त अरू जुनीमा पनि त मिल्छ नि। आफ्ना छोरछोरी नै ब्रह्मज्ञानी ज्ञानी बनाउनलाई पो त जन्माउने, मर्ने, बिहा गरिदिने, फेरि नाति नाति, यस्तो यो काम त अरू जुनीमा नि मिल्छ त। गाह्रो छ त? गाह्रो छैन। त्यसैले हामी पृथक किन हुनुपर्छ त भन्दा मान्छे जुनी नै पृथक खालको हो अरू जुनी भन्दा। मान्छे के हो? मान्छे भिन्न प्रकृतिको किन त मान्छे जुनी चाहिँ भने अरू जुनी नत्र भने त आहार निद्रा यहाँ भनेको छ, आहार निद्रा भए मैथुनाञ्च सामान्य मेतत पशुभि नराणा धर्मो हि तेषु अधिको विशेषो धर्मी नैन पशुभि समान। धर्मले हीन भइसकेपछि त्यो त पशु समान हो। पशुका र हाम्रा समानता छ अरे चार कुरामा। के केमा? पशु र हामीमा समानता छ भनेको छ। आहार खानेकुरामा पशु र मान्छे एउटै हो, उसले पनि खान्छ भोक लागेपछि, हामी नि खान्छौँ। खानेकुरा एउटा, आहार निद्रा भनेको उसलाई पनि निद्रा लाग्छ, थकाइ लाग्छ, निद्रामा सुत्छौ, हामी पनि सुत्छौँ, बराबर दुईटा मिल्यो। भय भनेको ऊ पनि डराउँछ, हामी पनि डराउँछौँ, पशु पनि डराउँछ, डराउँदैन, आफ्नो दोस्रो देखेपछि डराउँछ, हामी पनि डराउँछौँ। आहार निद्रा भय पनि भयो। मैथुन भनेको सन्तान जन्माउने प्रक्रिया, पशुको पनि छ, हाम्रो पनि छ। फरक त यतिसम्म चाहिँ समान गुण हो पशु र हाम्रो। हामी पृथक हुनु पर्दैन मान्छे, त्यसैमा लागेको छ, मरी मेट्या छ, त्यसैमा त्यो मात्रै हो त जीवन। नयाँ नयाँ सामान्य मेतत पशुभि नराणा, मान्छे र नरा भनेको मान्छे र पशुमा समान गुण चारवटा, खाने, सुत्ने, डराउने र सन्तान जन्माउने प्रक्रिया, चार कुरा चाहिँ मिल्दो छ है। अब यतिमा मात्रै सीमित हुने कि अरू मात्रै, अरू पनि केही गर्ने हो त? अरू पनि केही गर्ने इच्छा छ भने त्यो चाहिँ मान्छेले मात्रै विचार गर्नुपर्ने कुरा, अरूलाई त भनेर के काम र, पशुलाई भनेर हुँदैन, उसमा विवेक छैन, विवेक शून्य छ। त्यसैले यहाँ भनेको छ है, आत्मनो तयते भगवत रूपम विश्व सद सदात्मकम। सत र असत, यो विश्व त विश्व केस बनाएको छ, सत र असत, सुख र दुःखको कारण यो संसार सत र असत मिलेर बनाए त हो नि यो संसार। यहाँ सद्भाग पनि छ, असद्भाग पनि छ। हाम्रो दृष्टिमा फरक पर्छ, हामीले सद्भाग देखेकै छैनौँ, असत मात्रै देखेका छौँ, त्यही असतमा जान्दा जान्दै त्यसैमा मरिराखेका छौँ। ईश्वर खोज्ने इच्छा छ, ईश्वर चाहिँ कता खोज्या हो कता खोज्या हो, ईश्वर बाहिर खोजिराखेका छौँ, ईश्वर बाहिर भेटिराखेका छैन, छ त छैन। र त्यसैले मर्ने कुरामा चाहिँ यो सत्य मानेर बसेका छौँ, शरीरलाई सत्य मानेका छौँ, यो पनि मर्छ, नासिन्छ। छोराको नि शरीरलाई सत्य मानेको छ, पतिको नि शरीरलाई सत्य मानेको छ, पत्नीको नि शरीरलाई सत्य मानेको छ। अब शरीर त नमरी छोड्दैन नि, आधा आधी भइसक्यो, अब मर्छ, अब नासिने हो। त्यसै हुनाले असत्य कुरामा सत्य मानेर बस्नु त उल्टो बुद्धि नै अज्ञान भनेको छ नि त शास्त्रले। अज्ञान भने त्यही हो, अज्ञान भने त्यही हो, अध्यास भने त्यही हो, माया भने त्यही हो, अविद्या भने त्यही हो, प्रकृति भने त्यही हो। उल्टो बुद्धि, उल्टो बुद्धि भने फेरि उल्टो बुद्धि बताइदिनु भयो मलाई त भने जस्तो हजुरहरूलाई लाग्ला, म बताउँछु। उल्टो बुद्धि भने के त भन्दा ईश्वर सत्य छ, ईश्वर केहीले ढाकेका छैन, तर हामीले आँखाले देखाएको छैन, हामीले अनुभूति गर्न पाएको छैन, ईश्वरको अनुभूति गर्न पाएको छैन। अरू सबै भएको छ, ईश्वरको अनुभूति हामीले गर्नै सकेका छैन, गरिराखेका छैनौँ, छ त छैन नि। त्यसैले ईश्वर असत्य संसार, यो संसार असत्य भनेको छ, यही संसारमा हामी परिराखेका छौँ, यसैमा भुलिराखेका छौँ। असत्य संसार सदैव देखिने, जो सत्य हो त्यो कहिल्यै नदेखिने। विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मन हे मन त भन्दै हेर। त्यसैले व्यवहार त्यष्टगतया सुर सिद्ध छ साध्या गन्धर्व यक्ष र नरकिन्दर नागलोकान मुक्त मुक्ता सरन्ति मुनि चारण भूतनाथ विद्याधर द्विजगवाम भुवनानि कामम। त्यसपछि एक दिन यज्ञ गरिसकेर राजा तिनै वसुदेव बसिराख्नु भएको थियो। यज्ञ सक्नुभयो, यज्ञ समाप्त गरिसकेपछि अब बसेका थिए निमी राजा, राजा निमी बस्नु भएको थियो। त एकदा निमे सत्र उपजग्मुर्यदृक्षया बिताय मान ऋषिभिरजबनाभे महात्मनः। अब यज्ञलाई समाप्त गरेर यज्ञ सकेर बसिराख्नु भएको थियो वसुदेव भगवान श्रीकृष्णका पिताजी बसिराख्नु भएको थियो। त्यति बेला निमी राजा पाल्नु भएछ। त्यो यज्ञको अन्तिममा निमी राजा आउनुभएछ। ल हेर्नुहोस् है त, निमी राजा आउनुभयो। आउनु भइसकेपछि अब त्यसपछि तान दृष्ट्वा सूर्य सङ्काश महाभागवतान् नृपः यजमानो अग्नि विप्रा सर्वमेवोत एवोपतस्थिरे। जब आउनुभयो, आउने बित्तिकै निमीलाई देख्नुभयो। देख्ने बित्तिकै त अब इच्छा नै गर्नु भएन। सारा ब्रह्मज्ञान बताउनका लागि आउनुभएको निमी राजा आउनुभएको। एकपटक जब वसुदेव कहाँ जानुभएको थियो सुन्ने इच्छा नै गर्नु भएन वसुदेवले। ल हेर्नु त यहाँ, विदेहास्तत नविप्रेत्य नारायण परायण प्रीत सम्पूज्य जया चक्रे आसनस्थम यथार्थत। आसन दिनुभयो, सुन्ने इच्छा गर्नु भएन। तैपनि अब विदेहराज निमी राजाले भन्न थाल्नुभयो। एकपटक अब बताउन लाग्नुभयो कि मायाका निमी राजा र निमी राजासँग भन्न लाग्नुभयो। एकचोटि यज्ञ सकेर बस्नु भएको थियो। त्यसपछि अब निमी कहाँ एकपटक यिनै कवीर हरि अन्तरिक्ष आदि गरिएका यिनीहरू गएका थिए। निमी राजाले पनि सुन्न चाहनु भएन। यही कथा वसुदेवलाई नारदजीले बताउँदै हुनुहुन्छ है, र भगवान शुकदेवले परीक्षितलाई बताउँदै हुनुहुन्छ, उता गएर सुतजीले शौनकादिलाई पनि बताउँदै हुनुहुन्छ। त्यसपछि निमीले प्रश्न गरेछन् त्यति बेला, मन्ये भगवतः साक्षात् पार्षदान भो मधुद्विष विष्णुभूतानि लोकानां पावनाय चरन्ति। हे भगवान, भागवत धर्म के हो? मानिस जुनी दुर्लभ भनेर त मलाई थाहा छ, किनभने मानिस जुनी असाध्यै दुर्लभ छ। दुर्लभो मानिसो देहो देहिनां क्षणभङ्गुरं तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। ल त एक त मान्छे जन्म नै दुर्लभ छ। एउटा कुरा, पहिलो कुरा के हो? मान्छे जन्म दुर्लभ छ। त्यसमाथि पनि भगवानपट्टि लागेको भक्त पाउन त झन् कठिन छ, छैन? भगवानपट्टि लागेको झन् भक्त पाउन त झन् पो कठिन छ त। त्यसैले दुर्लभो मानुषो देहो, मानिसको शरीर दुर्लभ छ, त्यसमाथि पनि देहिनाम क्षणभङ्गुरम, कुन बेला मर्छ पनि पत्तो छैन। यो चाहिँ के छ त भन्दा देहिनाम क्षणभङ्गुरम, क्षणभङ्गुर छ, कुन बेला मर्छ। छ त विश्वास हजुरलाई छ? मलाई चाहिँ छैन। म कुन बेला मर्छु मेरो ठेगानमा छैन, मेरो जिम्मा अर्कै चिजले लिएको छ। कसले लिएको छ? परमात्माले लिनुभएको छ। त्यसैले मेरो ठेगान छैन। म कुन बेला मलाई मारिदिने भन्ने कुरा म आफैले विश्वास गर्न सकेको छैन। म कुन बेला मर्छु भन्ने मलाई थाहा छैन। हजुरलाई थाहा छ कसैलाई? हजुरको शरीर चलाउने को चाहिँ छ त? कसले चलाएको छ?
कसैले नचलाएको भए त आफूलाई थाहा हुनु पर्थ्यो, आफैले चलाएको भए त, हजुर हामीले आफैले चलाएको भए त थाहा पाउनु पर्थ्यो नि त। चलाउने अर्को कुनै छ, अर्को कुनै चिज छ, अर्को चिजले चलाएको भएर म मर्ने कुरा मैले थाहा पाइनँ नि त। त्यसै क्षणभङ्गुरम, कुन बेला कुन चाहिँ मेरो अन्तिम पल हुन्छ, कुन चाहिँ अन्तिम तिथि हुन्छ मलाई थाहै छैन। त्यसैले यहाँ विदेहराज जनकले प्रश्न गर्नुभयो, निमीले प्रश्न गर्नुभयो, दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरं तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। त्यसैले वैकुण्ठलाई दर्शन गरेका महाज्ञानीहरू सत्सङ्गीहरू पाउन त झन् कठिन, झन् झन् बुझ्यो झन् कठिन। नबुझ्दा जस्तो होइन नि, बुझ्दा त सबै छुट्याएर केलाएर बुझ्नुपर्ने हुनाले झन् कठिन हुन्छ नि, जति बुझ्दै गयो उति कठिन हुने हो। त्यसैले अतात्यन्तिकं क्षेमं पृच्छामो भव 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 भवतो नगा संसारेस्मिन् क्षणार्धं क्षणार्धोपि सत्सङ्ग सेवधीर्नृणाम। त्यसैले सत्सङ्ग क्षण मात्र भए पनि सत्सङ्ग गर्नु, मान्छेको देह पाइसकेका छ। त्यसै हुनाले अत आत्यन्तिकम क्षेमं पृच्छामो भगवतो अनघ, अनघ भनेको पापरहित। त्यसैले हे भगवान, हजुरको सङ्गत पाउनु नै मेरो लागि दुर्लभ छ। क्षणार्धोपि सत्सङ्ग, क्षण भए पनि व्यय नगर्नु, समयलाई व्यतीत नगर्नु। समय आउँदैन, कहिल्यै पनि पाइँदैन समय। समयले मानिसलाई कहिल्यै पर्खँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन। समयले मानिसलाई कहिल्यै पर्खँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन। दिन कहिल्यै फर्कँदैन। त्यो हिजोको दिन अब फेरि जीवनमा कहिले आउँछ त? कहिल्यै पनि आउँदैन, अब यो जीवनमा आउँदैन। त्यसैले समय के छ, क्षण मात्र पनि व्यय नगर्नु होला। समय त्यस्तो बलवान छ। समय ईश्वर हो। समय के हो? ईश्वर भनेकै समय हो। काल त हो नि ईश्वर भने, काल हो, काल भनेको समय हो। त्यसैले के हो, ईश्वर बलवान छ। त्यसैले संसारेस्मिन् क्षणार्धोपि सत्सङ्ग सेवधिर्नृणाम। मान्छेले क्षणभर भए पनि सत्सङ्ग 7 मिनट, 5 मिनट, 10 मिनट, आधा घन्टा जति समय छुट्याउन सक्छ सत्सङ्गका लागि समय छुट्याउनु। जसरी हामी मिटिङ गर्नका लागि, समूह बस्नका लागि गर्छौँ नि, समय छुट्याउँदैनौँ। आज त मेरो फलान ठाउँमा जानु छ, आज त मिटिङ छ, त्यो त मिटिङमा त हामी उपस्थित हुन्छौँ नि समय याद गरेर। सत्सङ्गमा कहिले उपस्थित हुन्छौँ समय याद गरेर? यति समय चाहिँ मेरो मैले भगवानका लागि अर्पण गरेको छु, यो चाहिँ मलाई जानै पर्छ, त्यहाँ नगई हुँदैन भन्ने छ त, यो पनि बनाउनु पर्छ। त्यसैले संसारेस्मिन् क्षणार्धोपि सत्सङ्ग सेवधृणाम धर्मान भागवतान ब्रूत यदि न श्रूयते क्षेमं। हे भगवान, अब भागवत धर्मका विषयमा मलाई बताउनुहोस्। यही प्रसन्न प्रपन्नाय दास्यतात्मात्मन नमजप्यज। म प्रपन्न हुँ, हजुरको शरणमा परेको छु। प्रसन्न र प्रपन्न पनि त्यसैले म हजुरको शरणमा परेको छु। त्यसैले दास्य भनेको म दास भावले हजुरको शरणमा परेको छु भनेर निमी राजाले यहाँ भन्नुभयो। यही निमी राजाले गरे प्रश्न यता वसुदेवले देवर्षि नारदलाई पनि गर्नुभयो। यही प्रश्न यता राजा परीक्षितले भगवान शुकदेवसँग पनि गर्नुभयो। शौनक आदि गरिएका 88,000 ऋषिमुनिहरूले पनि सुतजी समक्ष यही प्रश्न गर्नुभयो। त्यसपछि यहाँ नारदले भन्न लाग्नुभयो, हे वसुदेव सुन्नुहोस्, हेर्नुहोस्। एवं ते निमिनः पृष्ठा वसुदेव महत्तमः प्रतिपूज्या ब्रुवन् प्रीत्या सद संसदस्य द्विजं नृपः। त्यसपछि भन्न लाग्नुभयो, त्यसपछि नारदले भनिसकेपछि अब म बताउँछु, तिमी ध्यानपूर्वक सुन हे वसुदेव। सुनाएर अब यहाँ बताउन लाग्नुभयो, कवि ती नवयोगेश्वर मध्ये कवि जेठा हुनुहुन्छ नि त, जेठा कवि हुनुहुन्छ ऋषभदेवका छोरा। ती कविले बताउन लाग्नुभयो कि अब तिमीले के गर्नु त भने हे जनकेर। तिमीले सबै भगवान देहात्म बुद्धि उद्विग्न सबै छोड्नु। मन्ने कुतश्चिद भयमच्युतस्य पदाम्बुजोपासनमत्र नित्यम् उद्विग्न बुद्धिर रसदात्मभावात् विश्वात्मना यत्र निवर्तेते भी। त्यसैले सबै भगवानमा आफ्नो बुद्धिलाई अर्पण गर्नु। बुद्धि के गर्नु त भन्दा सत्य कुरामा लगेर बुद्धिलाई समाहित गर्नु। यहाँ भन्नुभयो के गर्नु? आफूले गरेको कर्म कायेन वाचा मन कायेन वाचा मनसेन्द्रियेणया बुद्ध्यात्मना वा नुसृता स्वभावात् करोमि यद यद कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोमि यद यद सकलं परस्मै नारायणायेति समर्पये तद्। सबै गरेको कर्म यहाँ कायेन वाचा यो पनि बताएको छ। त्यसैले के त भन्दा काय भनेको शरीरद्वारा, वाचा भनेको वाणीद्वारा गरिएको, मन र इन्द्रियबाट। मन भनेको भित्र भएको, इन्द्रिय भनेको आँखा, नाक, कान, जिब्रो, छाला र अरू कर्मेन्द्रियहरू 5वटा छन्, 10वटा इन्द्रिय छन्, मनसहित 11वटा छन्। यी सबै मनसहित 11वटा इन्द्रिय, त्यसपछि वाणी, त्यसपछि काय भनेको शरीरद्वारा कर्म गरेको फल भगवानमा भगवत अर्पण कर्म गर्नु। त्यसैले भगवत अर्पण कर्मद्वारा गरिएको कर्मले सबै भगवानलाई समर्पित भनेको छ नि त। करोति यद यद सकलम परस्मै नारायणायेति समर्पयेत तत्, भगवानमा समर्पण गर्नु, यति कुरा भगवानमा अर्पण गर्नुपर्छ। त्यसैले भयं द्वितीया भिनिवेशत स्याद् विषायपेतद् विपर्ययो स्मृति दिशादपेतस्य विपर्ययो स्मृतिः तन्माययातो बुधभाजजेतं भक्तिरेकसेयं गुरुदेवतात्मा। त्यसैले भगवानमा के गर्नु त भन्दा विपर्य मती कहिले नबनाउनु। भगवान भने आफ्नै के हो त भन्दा आफ्नै आत्मा हो नि, आफ्नै स्वरूप हो। भगवान भने के हो त भन्दा आफ्नै स्वरूप हो नि। त्यसैले कोही कोही व्यक्तिले मात्रै अमृत तत्त्वलाई प्राप्त गर्छन्, यतापट्टि फर्कन्छन्, आँखा बन्द गरेर यतापट्टि ध्यान गर्छन्, नत्र त सबै उतै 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 बाहिर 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 उता उता देखेको छ, यता फर्किएकै छैन मान्छे। यतै यतै नफर्किकन मर्छ मान्छे। उता उता हेरिराखेको छ, उसको यस्तो भयो उसको यस्तो भयो, यतापट्टि त कोही हेर्न भ्याएको, यतापट्टि यसो गरेर आफूले कहिले यतापट्टि हेरेको छ त? यसो हेरेपछि यता हेरेपछि मात्रै आफ्नो स्वरूपको चिन्तन हुने हो। उता बाहिर हेरेर त अरूकै देखिहाल्छ नि, अरू नै देखिन्छ, अरू चिज देखिन्छ, संसार देखिन्छ, अरू दुखी भएको देखिन्छ, अरूले धन कमाएको देखिन्छ, यसो हुन्छ। त्यो संसारका बाहिरी पदार्थले हामीलाई कुनै प्रयोजनै छैन, त्यो प्रयोजनमै आउने होइन बाहिरी पदार्थ। आफ्नो स्वरूप जान्न पर्यो यहाँ। त्यसैले अविद्यमानोप्य विभाति हि द्वयो ध्यातुर्धिया स्वप्न मनोरथ यथा तत्कर्म संकल्प विकल्पकं मनो बुद्ध्यो निरुद्ध्यादभयं ततः स्यात्। ल हेर्नु त, अविद्या भनेको के त? अविद्या भनेको नजान्नु, आफ्नो स्वरूप बिर्सनु हो। अविद्या भनेको आफ्नो स्वरूप नजान्नु, विस्मृति, विपर्यय स्मृति, विपर्यय मति हो। त्यसैले ध्यातुर्धिया स्वप्न मनोरथौ यथा। अब जस्तै हिजो बेलुका स्वप्न देखेका थियौँ, हिजो बेलुका स्वप्न देखेका थियौँ, बिहान उठ्दाखेरि छ्या त्यो त स्वप्न पो रहेछ भनेर छोडिदिएका छौँ नि त। त्यसै गरी यो चाहिँ त्यो हिजो बेलुकाको स्वप्न चाहिँ 6 घन्टाको हो, यो हाम्रो यो चल्ने प्रक्रियाको यो अहिलेको स्वप्न चाहिँ यसलाई पनि शास्त्रले स्वप्नै भन्छ, यो चाहिँ 12 घन्टाको छ। ल हेर्नु, हामीले दिन माने पनि स्वप्नै हो, त्यो स्वप्न चाहिँ 12 घन्टाको छ, हामीले स्वप्न माने चाहिँ 6 घन्टाको छ। फरक यति हो।
यो 12 घन्टाको छ, ऊ 6 घन्टाको छ, बराबर छ। ऊ पनि असत्य छ, यो पनि असत्य छ। उहाँ पनि छोरा थिए, रमाइलो थियो, पति पनि थिए, छोरछोरी पनि थिए, घरबार पनि थियो, रातभरि रमाइलो थियो, बिहान उठ्दा सकियो। यहाँ पनि लौ त एकै दिनमा सकाइदिन्छ नि, एकै दिनमा सबै मर्न सक्छ? सक्दैन। छोरो मर्न सक्छ, बुहारी मर्न सक्छ, नाति नातिना मर्न सक्छ, सबै एकैचोटि एउटै ज्यान हुन पनि सक्छ, सबै नाचिन सक्छ। के भर छ त? छ भर? भर छैन। त्यसैले के हो त भन्दा अविद्या जसरी स्वप्न हजुरहरूले त्यो काम लाग्दैन, त्यो त बेलुकाको हो भनेर जसरी स्वप्नलाई त्याग गर्नुहुन्छ, माया राख्नुहुन्न। हिजो राति स्वप्नमा कान्छो छोरो कति पिर मानेको थियो अरे भनेर दिनभरि पुरी लाग्छ त? लाग्दैन। लाग्छ त? त्यो त स्वप्न भनेर ड्याङ्गै छोडेको छ, वैराग ल्याएको छ कि त्यो स्वप्न हो, त्यो मेरो छोरो होइन ल भनेर जसरी मन बाँधेको छ नि हामीले, छैन मन बाँधेको छ। त्यसै गरी यो 12 घन्टाको पनि यो पनि स्वप्नै हो, यसलाई पनि त्यसै गरी मन मार्नुपर्छ, यहीँ बसी बसी मार्नुपर्छ मनलाई। यहाँको पनि छोरालाई माया गर्न पाइएन। जसरी स्वप्नको छोरालाई छोडेर यता आउनुभयो नि, त्यसै गरी यो स्वप्नको, यो अलि लामो स्वप्नको लागि पनि छोड्नुपर्छ, माया छोड्नुपर्छ, छोरीको माया छोड्नुपर्छ, पतिको माया छोड्नुपर्छ, संसारको माया छोड्नुपर्छ, धनको माया छोड्नुपर्छ, आफ्ना प्रिय मित्रको माया छोड्नुपर्छ, आफ्ना प्रिय बन्धुको माया छोड्नुपर्छ। यो पनि स्वप्नै हो। यो लामो, अलि लामो, ऊ अलि छोटो। हिजो बेलुका स्वप्न देखा चाहिँ ठ्याक्कै छोड्न सकियो, यो चाहिँ छोड्न सकिएन। यसै कारणले अनन्त जुनी हुन्छ। अविद्यमानोप्य बभाति यो द्वयो ध्यातुर द्वयोर धातुर्धिया स्वप्न मनोरथौ यथा तत्कर्म संकल्प विकल्पनो विकल्पकं मनो बुधो निरुध्यादभयं ततः स्यात्। अब यहाँ के भनेको छ त भन्दा सङ्कल्प र विकल्पको कुरो छ यहाँ। कर्म सङ्कल्प र विकल्प, सङ्कल्प र विकल्प मनले गर्छ नि त। विकल्प पनि निकाल्ने मन नै हो, सङ्कल्प गर्ने पनि मन नै हो। त्यसैले के गर्ने, मनमा चाहिँ असत सङ्कल्प कहिले जीवनमा नगर्ने। बिहानदेखिबाट अहिले उठेसम्म, अहिले 8 बज्न लाग्यो, 8 बज्न लागेको बेलासम्म कतिचोटि नराम्रो कुरा पनि आयो होला, आएन होला त? बिहान 4 बजीदेखि यसो यो चाहिँ हामीले के गर्ने त भन्दा हटाउने, भित्र बाहिरबाट जम्मा 3 गुण छन् हामीभित्र, 3 गुणमध्ये सत्वगुणलाई माथिपट्टि थापना गर्नुभयो भने, गरियो भने के हुन्छ त भन्दा असत सङ्कल्प हुँदैन। रजोगुण र तमोगुणले सत्वगुणलाई दबाइदिन्छन्, खतम बनाइदिन्छन्। त्यसैले सत्वगुणलाई माथिपट्टि ल्याएर थापना गर्नुपर्छ। सत्वगुणलाई ल्याइयो भने, सत्वगुणलाई ल्याएर माथिपट्टि राखियो, स्थापना गरियो भने असत सङ्कल्प मनले गर्दैन। त्यसैले यहाँ भनेको छ तत्सङ्कल्प तकर्म सङ्कल्प विकल्प मनो बुधो निरुद्ध दभयम ततस्यात्। के गर्ने त भन्दा असत सङ्कल्प कहिले गर्दै नगर्ने। यो मनलाई निर्विषय बनाउन प्रयत्न गर्ने, मनलाई मार्न प्रयत्न गर्ने। मन मर्यो भन्छ नि मान्छेले, कसैले के भन्छ, मलाई त घर व्यवहारमा मेरो मन मर्या छ। त मर्या कुरो राम्रो हो, ऊ त्यहाँ संसारमा पनि छ, उसका छोरा पनि छन्, छोरी पनि छन्, व्यवहार पनि छ, पति पनि छन्, धन सम्पत्ति पनि छन्, घरबार पनि छ, तर मन मर्यो नि त, उसको मरेन। मन मरेको कुरा ईश्वरपट्टि लाग्छ, अब सहजै लाग्छ, सहज तरिकाले लगाउन सकिन्छ। त्यसैले व्यवहारबाट मन मार्ने हो। मनलाई के गर्ने, व्यवहारमा व्यवहार गरिदिने, मनलाई चाहिँ मारेर व्यवहार गर्ने हो। तेन त्यक्तेन भुञ्जिथा मागृत कस्य सुइधनम। त्यागपूर्वक भोग गर्नुपर्छ। संसारको भोग त्याग गरेर भोग गर्ने हो, भोग गरेर त्याग गर्ने होइन। हामी त बानी त्यो परेको छ नि त। पहिला बिहा गरिसक्यो, व्यवहार भइसक्यो, छोराछोरी भए, अब सबै कुरा व्यवहार बिग्रिँदै गइसकेपछि मान्छे के भन्छ, बिहा नै नगर्न पाए हुन्न छ। त्यसो भनेर हुन्छ त? उसले के गरे, भोग गरेको छ नि त। भोग गरेपछि त्याग गर्नु कुनै ठुलो कुरा होइन भनेको छ शास्त्रले। त्यागपूर्वक भोग गर तिमी जीव होइन, ईश्वरको हो आफूको हो जगत के पो होला। त्यागपूर्वक भोग गर तिमी जीव होइन भने भोग के गर्ने हो?
त्यागपूर्वक। पहिला त्याग गर्ने हो अनि भोग गर्ने हो। त्याग गरेपछि भोग गर्दाखेरि त्यसमा मान्छे के हुँदैन? माया हुँदैन नि, माया हुँदैन। माया भएर भोग गर्यो भने, भोग गरे पनि माया नलागेपछि जति भोग गरे पनि के हुन्छ र उसको? उसले सम्झँदैन, याद आइराख्दैन नि त। त्याग नगरिकन भोग गर्नुभयो भने हजुरले याद आइरहन्छ। यदि कोही व्यक्ति चाहिँ मांसमा लिप्त व्यक्ति छ भने उसले अहिले आएर मांस छोड्यो, पहिला त खान्थ्यो धेरै, के उसलाई त्यहाँ मांस देखेपछि खान मन नलाग्ने हुनसक्छ? हुनसक्छ कि हुन सक्दैन? हुनसक्छ। उसले देख्ने बित्तिकै खान इच्छा गर्छ, भित्रबाट देख्ने बित्तिकै खाने इच्छा गर्छ त्यो व्यक्तिले। त्यहाँ सामग्री देख्यो भने भोग उत्पन्न भइहाल्छ भित्रबाट। हामीले पो देखेनौँ त, भोग त उत्पन्न हुन्छ। जसले जीवनमा एक फेरि नै भोगेको छैन भने, एक फेरि नै मुखैमा परेको छैन जीवनमा भने, उसका लागि यहीँ ल्याएर पकाएर त्यहाँ एकदम गन्धैभित्र आयो भने पनि त उसलाई त अनुभूति त छैन नि बाबा, भित्रबाट उसको त इच्छा त हुँदैन नि त। त्यसैले शास्त्रले के भन्छ? त्यागपूर्वक भोग गर। भोग कसरी गर? त्यागपूर्वक गर भन्छ। त्यागपूर्वक भोग गर्ने हो त। ईशोपनिषदले भनेको छ, त्यागपूर्वक भोग गर तिमी जीव होइन। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य स्विद्धनम्। यसको अर्थ यो ईशोपनिषदको पहिलो मन्त्र यो। यसमा के भनेको छ? तेन त्यक्तेन भुञ्जीथा भनेको छ। त्यागपूर्वक भोग गर। यसको अर्थ त्यति हो यो मन्त्रको अर्थ। तेन त्यक्तेन भुञ्जीथा, भुञ्जीथा भनेको भोग्नु, त्याग भनेको त्यागपूर्वक भोग गर भनेको छ नि त शास्त्रले। हामी त के गर्छौँ? पहिला भोग गर्छौँ अनि छोडिदिन्छौँ र अनि त्यसपछि चाहिँ त्याग गरे अरे त्यो चाहिँ म त त्याग गरिसकेँ, त्यो त त्याग थाहै हुँदैन, त्यो त्याग थाहै होइन। उसको सामग्री देख्ने बित्तिकै, भोगका सामग्री देख्ने बित्तिकै यहाँबाट फेरि उत्पन्न हुन्छ उसको, एक दिन एक दिन उत्पन्न हुन्छ। र सँगै बस्नुहोस् त, ल मैले पत्नीलाई पनि त्यागेँ, घर परिवार त्यागेँ भन्छ, पत्नी त्यहाँ गयो भने उसको भित्रबाट भावना के आइहाल्छ, नआउने भन्ने हुन्छ र? हुन्छ। भोग गरेको छ उसले, भोग गरेपछि त्यो उत्पन्न हुन्छ। भोगका सामग्री देख्ने बित्तिकै भोग उत्पन्न हुन्छ भित्रबाट, सामग्री देख्ने बित्तिकै भोग उत्पन्न हुन्छ। त्यसैले त्यागपूर्वक भोग गर भनेको छ शास्त्रले। हामी चाहिँ पहिला भोग गर्छौँ अनि त्याग गर्न खोज्छौँ, यो होइन नि, उल्टो भयो नि त मती। त्यसैले त्यागपूर्वक भोग गर तिमी जीव होइन। भोगपूर्वक त्याग हो त होइन नि, शास्त्रले त भने अर्को भनेको छ, विपरीत कुरा छ। भोगपूर्वक त्याग होइन, त्यागपूर्वक भोग। हामीले गरिराखे आजसम्म सबै व्यवहार सबै गरिराखेका चाहिँ भोगपूर्वक त्याग हो। पहिला भोगिसकेको छ अनि त्याग गर्न खोजेको छ, त्यहाँबाट अगायो, व्यवहारले ठक्कर खायो, अनेक ठक्कर खाइसकेपछि अब चाहिँ भोग, अब चाहिँ त्याग गरे अरे। त्याग गरेर जाँदा नि त्यहाँबाट ऊ धेरै बस्दै गयो, धेरै भगवानको सेवामा राखिरहेको छ। त्यहाँ भोगका सामग्री यसो उत्पन्न भइदिए केही चिज भने फ्याट्ट यहाँबाट उत्पन्न भइहाल्छ। यहाँबाट उत्पन्न भइसकेपछि फेरि बन्धन परिहाल्छ, घर व्यवहारमा नपरेर हुन्छ र यहाँबाट उत्पन्न हुने बित्तिकै फेरि पर्छ व्यवहारमा, फेरि चिन्ता छ, फेरि चिन्तैमा पर्छ। त्यसैले के भनेको छ त भन्दा तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य स्विदम। त्यो भोग गर्ने बेलैमा हरेक कुराले सोच्नुपर्छ, धेरै सोचेर मात्रै भोग गर्नुपर्छ। संसारका व्यवहार अथवा विषय भोग्ने बेलामा धेरै विचार गरेर, मान्छेले धेरै विचार गरेर मात्रै भोग्नुपर्छ। म कहाँ जाँदैछु, कस्तो गर्दैछु, के गर्दैछु, यसको परिणाम के हो। परिणामै नसोचिकन भोग गर्नु त भएन, परिणाम त सोच्नुपर्छ। त्यो परिणाम कत्रो हुन्छ, कत्रो भयङ्कर हुन्छ, के हुन्छ पनि विचार गर्नुपर्छ। विचारणीय कुरा यही हो। त्यसैले धेरै विचार गर्नुपर्छ। त्यसैले यहाँ भनेको छ, शृण्वन् सुभद्राणि रथाङ्गपाणे जन्मानि कर्माणि च यानि लोके गीतानि नामानि तदर्थकानि गायन विरजन्तो विचरेत दंसङ्गः। त्यसैले के हो त भन्दा परमात्माको चिन्तन सबैभन्दा ठुलो भनेको सबै पदार्थको अभाव देख्नुपर्छ। माला फेरिराखेको छ, माला फेर्दा पनि के गर्नुपर्छ भने माला बोकेर हिँडिरहेको हुन्छ कोही व्यक्ति, संसार यी आँखाले देख्नु हुँदैन, संसारका जीव सबै पदार्थको अभाव हुनुपर्छ। हिँड्दा पनि त्यो जीवनमुक्त पुरुष हो, ज्ञानको छैटौँ भूमिका पुगेको व्यक्ति हो। पदार्थभाविनी भनेको छ ज्ञानको छैटौँ भूमिकामा। पदार्थको अभाव, पदार्थ देखिने बित्तिकै यहाँ देखिएको छ, देख्ने बित्तिकै आँखाले देख्दा पनि देखेन भने त्यो व्यक्ति महाज्ञानी व्यक्ति ठहर्छ नि त। त्यसैले यहाँ भनेको छ भगवानमा केवल भगवानको शरणागत, भक्तिम परेशानुभवो विरक्ति न्यतेत्र चैषम त्रिकयेक काल प्रपन्न मानस्य यथास्नतस्यु तुष्टिम पुष्टिम क्षुद पायोनुघासम। भगवानमा अनन्य भक्ति गरोस्। भक्ति पनि कस्तो? अव्यभिचारिणी भक्ति कस्तो गरोस्? अव्यभिचारिणी भक्ति गरोस् भगवानमा। भक्ति दुई प्रकारका हुन्छन्, एउटा व्यभिचारी, एउटा अव्यभिचारी। एउटा चाहिँ अव्यभिचारी हुन्छ, एउटा व्यभिचारी भक्ति हुन्छ। व्यभिचारी भनेको यसमा नि गरेछ, उसमा पनि गरेछ, उसमा पनि गरेछ, उसमा। अव्यभिचारी भनेको अटल निष्काम भक्ति, अरूमा नबाँडिएको, केवल एउटामा मात्र छ भक्ति, जसको अव्यभिचारी भक्ति हो। बाँडिएको भक्ति व्यभिचारी भक्ति हो। व्यभिचारी भक्तिले परमात्मालाई प्राप्त गर्न सकिँदैन। अव्यभिचारी भक्ति हुनुपर्छ परमात्मालाई प्राप्त गर्न। त्यसैले भक्ति परेशान अनुभवो विरक्ति, भक्ति परेशानुभवो विरक्ति रन्यत्र चैक चैछ त्रिकयेक काल प्रपन्न मानस्य यथास्नतस्यु तुष्टि पुष्टि क्षुद पायोनुघासम। जसरी भोक लागेको व्यक्तिले त्यो पहिलो घाँस जतिको अन्तिम घाँस हुँदैन अरे। पहिलो घाँसमा उसलाई खाँदाखेरि उसले कसरी खाएको थियो त्योभन्दा अर्को घाँस खाँदा त उसको के हुँदै जान्छ, त्यति पहिलाको जतिको भोकको अनुभूति हुँदैन दोस्रो घाँसमा। दोस्रो घाँस अर्कै खालको हो, तेस्रो घाँस अर्कै खालको हो, पहिलो घाँस जस्तो हुँदैन, हुन्छ त? हुँदैन नि। त्यसैले यहाँ भनेको छ तुष्टि पुष्टिम छुद पायो नुघाँस। त्यसै गरी हामीले के गर्नुपर्छ त भन्दा भगवानमा निष्काम भक्ति गर्नुपर्छ, अव्यभिचारिणी भक्ति गर्नु। भगवानमा के गर्नु त, के भनेर बताएको छ भन्दा कुर्मङ्गा निव सर्वस भनेको छ। यदि हाम्रा मन यी सारा इन्द्रियहरू सबै विषयतर्फ जान थाल्यो भने कछुवाको जस्तो गर्नु भनेको छ। कछुवाले के गर्छ अरे त भने कछुवाका गोडा हुन्छन् नि, कछुवाका गोडा हुन्छन्, तर उसलाई बाधा पर्न लाग्यो भने त्यहाँ कुनैबाट व्यवधान आयो भने कछुवाले सबै त्यो ठोटरीभित्र जसरी लुकाउँछ, त्यसै गरी यही इन्द्रियहरूले आफूलाई बाधा पार्न थाल्यो भने इन्द्रियलाई लुकाउनुपर्छ। आँखालाई पनि लुकाउनुपर्छ, कानलाई पनि लुकाउनुपर्छ, नाकलाई पनि लुकाउनुपर्छ, जिब्रोलाई पनि लुकाउनुपर्छ, छालालाई पनि लुकाउनुपर्छ। कछुवाले लुकाए जसरी, कछुवाले जसरी लुकाएको थियो त्यसै गरी हामीले पनि आफ्ना व्यवहार गर्दै जाँदा विषयमा यी सबै फस्न सक्छन्। विषयमा नफसाउनका लागि यिनीहरूलाई लुकाउनुपर्छ। त्यहाँ नराम्रो कुरा देख्यो भने आँखाले नहेर्ने बनाउनुपर्छ। नराम्रो कुरा सुन्न थाल्यो, त्यहाँ नराम्रो भगवानदेखि बाहेक अरूका चर्चा हुन थाल्यो भने कानलाई लुकाउनुपर्छ। त्यहाँ उभिया छ तर त्यसो नसुने नसुन्ने के हो, नसुन्ने हुनुपर्छ। कानले त्यस्तो बनाउनुपर्छ, यस्तो बनाउनुपर्छ नि आफूले। त्यसैले भगवानको यस्तो छ कि यहाँ फेरि राजा परीक्षितले यहाँ प्रश्न गर्नुभएको छ, हे भगवान, यथा भागवतो ब्रूतं यद्धर्मो यादृशं नृणां तथा चरति यद् ब्रूते यैर्लिङ्गै भगवत् प्रियः। भगवानका भक्तको लक्षण कस्तो हुन्छ त भनेर राजा परीक्षितले प्रश्न गर्नुभयो।
अब त्यसपछि ती नौ योगेश्वरमध्ये हरि कविपछि हरिले बताउन थाल्नु निमी राजालाई। निमी राजालाई हरिले बताउन थाल्नुभयो जो भगवानको भक्त छ। सर्वेषु सर्वभूतेषु यः पश्यति भगवान भावनात्मनः, भगवान भावनात्मनः भूतानि भगवत्यात्मा तेषा भागवतोत्तमः। त्यसैले सम्पूर्णमा ईश्वरमय जगत, सर्वम ईश्वरमयम जगत, सर्वम ब्रह्ममयम जगत, यस्तो भावना राख्नुपर्छ। सम्पूर्ण प्राणीहरू ईश्वरमय, जे चिज यहाँ राम्रो नराम्रो जे जे छ यो संसारमा जगतमा, त्यो सबै भगवतमय हो। राम्रो देखा पनि हो, नराम्रो देखा पनि हो, त्यो सबै भगवत छ। राम्रो असत, सत र असत मिलेर नै यो संसार बनिया छ। यो संसार बनिया सम्पूर्ण भगवतमय छ। हरिरेव जगत जगदेव हरि, हरितो जगतो नहि भिन्न तनु, इति यस्य मति परमार्थ गति सनरो भवसागर मुद्धरति। यस्तो भक्त चाहिँ के हुन्छ, परमार्थलाई प्राप्त गर्दछ। हरिरेव जगत जगदेव हरि, हरि र जगतमा भिन्न देख्दैन जसले। हरिरेव जगत जगदेव हरि, हरितो जगतो नै भिन्न तनु। भगवानको शरीर र यो जगतमा कुनै फरक छैन, सबै भगवतमय छ। यो भावले हेर्नु पर्यो। हरिरेव जगत जगदेव हरि, हरि र जगत पनि भिन्न छैन, नै भिन्न तनु इति यस्य मति परमार्थ गति सनरो भवसागर मुद्धरति। त्यस्तो व्यक्ति यदि कसैले कल्पना गर्छ भने उसले परमार्थलाई प्राप्त गर्छ। त्यस्तो व्यक्तिले यस्तो भगवान हरि नै जगत हो, जगत नै हरि हो, हरि र जगतमा भिन्न छैन, यस्तो भावना जसले राख्दछ भने ऊ परमात्मालाई प्राप्त गर्दछ। त्यसैले शरीरमा सम्मको ख्याल नराखिकन नाम सङ्कीर्तनमा, भगवानका नाम सङ्कीर्तनमा चुल्लुममा जो डुबेको छ त्यस्तो भक्तले परमार्थलाई प्राप्त गर्दछ, त्यो भक्तले नै भगवानलाई प्राप्त गर्दछ भन्दै अब अहिलेलाई चाहिँ मैले यति नै गरेँ। मेरो च्यानललाई हजुरहरू नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। मैले अहिलेलाई यति नै गरेँ, बाँकी रहेको कथा फेरि पुनः हुनेछ भन्दै अहिलेलाई यति नै गरेँ। जय राधे, जय श्याम, ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। जय राधे, जय श्याम। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्दै रहनुहोला। जय राधे, जय श्याम। सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जय राधे, जय श्याम।